म्युट भयो क्या?
छैन, सुरु गर्नु भन्नुभएको छैन।
ए।
जिल पौभा दाइ?
लाइभ जुल।
हजुर। ज्वजलपा सकसितं, थौं नेपाल संवत् 1146 चौलागा चौथी सोमबार, विक्रम संवत् 2082 चैत्र 23 गते, मार्च 6 तारिख 2026। वर्ल्ड नेवाः अर्गनाइजेसन पाखें न्ह्यब्वया वयाच्वंगु न्हिया न्हिथंया प्रसारण WDB WNO daily broadcast खँल्हाबल्हा ज्याझ्वलय् सकल स्वकुमि भाजु मय्जुपिन्त जि ज्याझ्वः न्ह्याकामि पूर्णिमा शाक्यपाखें लसकुस यानाच्वना। WDB खँल्हाबल्हा ज्याझ्वः छिकपिन्सं नेपाःया ई कथं बहनिसिया 9 ताः इलय् WNO यागु फेसबुक पेजय् व जुमय् लाइभ स्वयादी फइ। जुमय् स्वापू तयेया निंतिं जुम ल्याः खः 91373284094। पुलांगु WDB episode स्वयादीत झीगु अफिसियल युट्युब एड्रेस खः www.youtube.com/WNOWDB। थौं WDB खँल्हाबल्हा ज्याझ्वलय् ज्याझ्वः 1585औं ब्व खःसा थौंया ज्याझ्वलय् थन ब्वना तयागु दु पाहां कथं काठमाडौं महानगरपालिकाया अस्पताल नर्सिङ निरीक्षक कल्पना श्रेष्ठजु। दकलय् न्हापां वय्कःयात लसकुस याये। लसकुस दु कल्पना दिदी, ज्वजलपा, लसकुस दु छितः।
नमस्ते, ज्वजलपा।
हजुर। कल्पना श्रेष्ठ धायेबलय् अस्पताल नर्सिङ निरीक्षक जुयाः थौंकन्हय् काठमाडौं महानगरपालिकाय् ज्या यानाच्वनादीगु दुसा वय्कः नर्सिङ प्रोफेसनय् 2044 सालय् यानादीगु खःसा, अथे ब्याचलर नर्सिङ 1999 निसें 2001 तक ब्वनाः 2001य् ब्याचलर नर्सिङ क्वचाय्कादीगु खःसा, 2006लय् वय्कलं मास्टर्स इन सोसियोलोजी एन्थ्रोपोलोजी नं यानादीगु खः त्रिभुवन युनिभर्सिटीपाखें। अथे Masters in Nursing Women's Health Development कयाः वय्कलं 2018, सन् 2018 सं पूवंकादिल। थुकथं वय्कःयागु पति नर्सिङ प्रोफेसनय् पलाः न्ह्याःगु थ्व 2047, विक्रम सम्वत 2047 सं न्ह्याकादीगु खःसा वय्कलं थीथी थासय् ज्या यानादी धुंकूगु दु। छगू वीर हस्पिटल तक नं ज्या यानादी धुंकूगु खःसा सिभिल हस्पिटल थें याःथाय् नर्सिङ चिफ जुयाः नं ज्या यानादी धुंकूगु दु। उकथं हे न्याम्स धकाः थ्व वीर हस्पिटलय् नर्सिङ कलेजय् नं लेक्चरर जुयाः नं ज्या यानादी धुंकूगु दुसा थौंकन्हय् वय्कः काठमाडौं महानगरपालिका नर्सिङ निरीक्षक जुयाः ज्या यानाच्वनादीगु दु। वय्कःयात थौं खँल्हाबल्हासं ब्वनातयागु खः। कल्पना दिदी, जिं दिदी हे धायेका ला छितः। कल्पना दिदी।
हजुर।
अब म भन्दाखेरि तपाईँको अब आफ्नो नर्सिङ क्यारियर कसरी सुरु गर्नुभयो, तपाईँको अनुभवदेखि सुरु गरौँ कि भनेर, तपाईँको अब अनुभवहरू जुन नर्सिङ प्रोफेसनमा प्रवेश गर्नुभएदेखि आजसम्मको अलि छोटकरीमा अलिकता भनिदिनुहोस् न।
हस्, thank you. सबैभन्दा पहिले त म यहाँहरू सम्पूर्णमा मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो बायो त सर्टकट यहाँले भनि नै सक्नुभएको छ। मैले 2047 माध्यमिक तहको मैले जुन स्कुल चाहिँ गोर्खा जिल्ला जोबारी भन्ने ठाउँको श्री परोपकार मावि आमाबीबाट एसएलसी 2044मा पास गरेर पिसिएल नर्सिङ चाहिँ ललितपुर नर्सिङ क्याम्पस, टियुको चिकित्सा स्वास्थ्य अध्ययन संस्थान अन्तर्गतको ललितपुर नर्सिङ क्याम्पसबाट पिसिएल गरेको, 47 सालमा पास आउट, बिएन 2058 सालमा पास आउट महाराजगञ्ज नर्सिङ क्याम्पसबाट, अनि मास्टर चाहिँ सोसियोलोजी एन्थ्रोपोलोजीमा टियुकै त्रिचन्द्र मल्टिपल क्याम्पसबाट 2060 सालमा मैले कम्प्लिट गरेको र एमएन, मास्टर इन नर्सिङ चाहिँ वीर हस्पिटल नर्सिङ क्याम्पसबाट 2018मा मैले पास आउट गरेको। यहाँले पनि ब्रिफिङ गर्नुभयो र सँगसँगै मैले पनि सानो जानकारी गराउन चाहेँ। मेरो नर्सिङ क्यारियर 2047 सालदेखि पास गरेदेखि नै नर्सिङ क्यारियर सुरु भयो। त्योभन्दा अगाडि पनि मेरो दाइलाई चाहिँ मलाई नर्स बनाउने एकदमै ठुलो इच्छा। त्यही कारणले गर्दाखेरि दाइले मलाई एडमिसन गराउनु भएको नर्सिङ पढाउनको लागि। र जब म 2047 सालमा पास गरेँ, त्यस पछाडि मेरो पास हुने बित्तिकै बिहे भयो। बिहे भइसकेपछि रामेछापको साङ्गुटार भन्ने ठाउँमा मेरो बिहे भएको। त्यहाँ पनि म एउटा मेडिकल थियो, मेडिकलमा बसेर मैले त्यहाँ आफ्नो जुन यतातिरको पिसिएलको पढाइ त्यहाँ युटिलाइज गरेँ। त्यहाँ धेरै, त्यो भनेको एउटा एकदमै एउटा दुर्गम ठाउँ हो, रामेछापको दुर्गम, रामेछाप र ओखलढुङ्गा जिल्लाको बोर्डरमा पर्ने ठाउँ हो त्यो। त्यहाँ चाहिँ अलि स्वास्थ्यको यो सुविधाहरू चाहिँ उपलब्ध हुनलाई गाह्रो थियो। हेल्थ पोस्टको व्यवस्था त थियो, तर त्यहाँ हेल्थ पोस्टमा पनि कर्मचारीहरू प्रायः नहुने, नबस्ने, त्यस्ता खालको अवस्था थियो। र मैले त्यही मेडिकलबाट मेरो नर्सिङ क्यारियर सुरु गरेको र इन्डिपेन्डेन्टली मैले त्यहाँ जस्तो पनि आमा, बच्चा भनौँ न, अनि एडल्ट, बुढापाका जस्तो पनि केसेसहरू आउँथ्यो, त्यो केसेसहरू मैले मेरो आफ्नो नलेज जति लिएको थिएँ पिसिएल लेभलमा, त्यही नलेजले जति भ्याउँथ्यो मैले गर्थेँ र आवश्यक परेकोलाई रिफर गर्थेँ। र पछि मैले त्यही नै ठाउँमा अस्थायी दरबन्दी लिएर हेल्थ पोस्टमा, मलाई लाग्छ, स्टाफ नर्स चाहिँ हेल्थ पोस्टमा दरबन्दीमा नै बसेको, दरबन्दी भन्ने मतलब काजमा दरबन्दी, स्टाफ नर्सको दरबन्दी तर काजमा हेल्थ पोस्टमा बसेको म नै होला सायद। त्यहाँको आवश्यकता फिल गरेर त्यहीँको स्थानीयहरूले उहाँको आवश्यकता यहाँ छ भनेर म त्यही हेल्थ पोस्टमा 2.5 वर्ष पनि काम गरेँ। 2.5 वर्षको अनुभवमा धेरै कम्प्लिकेटेड कम्प्लिकेटेड केसेसहरू ह्यान्डलिङ गर्नु पर्थ्यो। डेलिभरी केसेस पनि जब त्यहाँको पब्लिकहरूले आफ्नो घरमा होम डेलिभरी सहज तरिकाले हुँदैन थियो भने बल्ल अनि स्वास्थ्य संस्थामा ल्याउनुहुन्थ्यो र त्यो भनेको एकदम जटिल अवस्था भइसके पछाडि ल्याउनुहुन्थ्यो कि स्टिल बर्थ भए पछाडि कि कम्प्लिकेटेड एकदमै अब्स्ट्रक्टेड लेबर भए पछाडि मात्रै बल्ल स्वास्थ्य संस्थामा ल्याउने त्यहाँको स्थानीयहरूको चलन थियो। त्यस्तो त्यस्तो केसेसहरू ह्यान्डल गर्नु पर्थ्यो। अनि त्यो अवस्थामा मैले धेरै धेरै अब एउटा 5 महिनाको बच्चालाई सुँगुरले पुरै टोकेर, त्यो हातको औँलाहरू पनि कुनै थिएन, कान टोकेर कानको प्वाल मात्रै, यो के बाहिरको कानको सेपै नभएको, त्यस्ता त्यस्ता खालको केसहरू, कसैले फेरि बन्चरोले यत्रो काटेर पुरै त्यो खुट्टा नै झुन्डेको जस्तो अवस्था, त्यस्तो त्यस्तो अवस्थाहरू चाहिँ हामीले ह्यान्डल गर्नु पर्थ्यो कि। त्यस्तो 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 केसेसहरू मैले लगभग 2.5 वर्ष हेल्थ पोस्टको जागिरको पिरियडमा ह्यान्डल गरेँ र अरू 5 वर्ष, अराउन्ड 5 वर्ष मेडिकलमा बसेर मैले त्यस्तो त्यस्तो केसेसहरू ह्यान्डल गरेँ। त्यो चाहिँ मेरो एकदमै एउटा अविस्मरणीय र त्यो के भन्छ, एकदमै त्यो के भन्छ, एउटा गोल्डन अपर्च्युनिटी पनि को रूपमा पनि लिएको छु मैले। त्यस्तो खालको अनुभवहरू चाहिँ मैले हासिल गरेँ। त्यस पछाडि मैले थाहै, अनि 2054 सालमा लोकसेवा दिएँ। लोकसेवाबाट नाम निक्लिएर त्यस पछाडि मैले, सिन्धुली थियो मेरो दरबन्दी, सिन्धुलीमा म हाजिर मात्रै भएँ, खास त्यहाँ काम गरिनँ। अनि प्रसूति गृहमा 2054 सालमा, 54 सालको सुरुमा नै, वैशाखमा नै म प्रसूति गृहमा मैले जब सुरु गरेँ। अनि प्रसूति गृहबाट 2.5 वर्ष, त्यहाँ पनि 2.5 वर्ष काम गरेर म त्यहीँबाट ब्याचलर गर्न गएँ। गभर्मेन्ट सिटमा ब्याचलरमा मेरो नाम निस्किएको। अनि गभर्मेन्ट सिटमा स्कलरसिपमा नै मैले ब्याचलर चाहिँ महाराजगञ्ज नर्सिङ क्याम्पसबाट पढेको। त्यस पछाडि वीर हस्पिटल, वीर हस्पिटलमा अनि म कन्टिन्यू 58 सालदेखि चाहिँ, 54 सालदेखि 56 सालसम्म म प्रसूति गृह, 56देखि 58 ब्याचलर पढेँ। त्यस पछाडि 58देखि कन्टिन्यू म 80 सालसम्म वीर हस्पिटल इन्डोरमा, इन्डोरमा पनि विभिन्न ठाउँमा बसेँ म, मेडिकल, सर्जिकल, इएनटी अनि ओटीतिर सबैतिर एक्सपोज भएर म पछि 69मा, 2069मा फेरि एकाडेमीतिर एक्सपोज हुन पुगेँ। एकाडेमिक एक्सपोज पछाडि लगभग 69देखि 80सम्म चाहिँ म वीर हस्पिटल नर्सिङ क्याम्पसमा लेक्चररको रूपमा काम गरेँ र हाल चाहिँ अहिले म समायोजन पश्चात अहिले काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागमा अस्पताल नर्सिङ निरीक्षकको रूपमा कार्यरत छु। मेरो विभिन्न ठाउँको एक्सपिरियन्स हेर्ने हो भने धेरै लामो भइसक्यो एक्सपिरियन्स, 29 वर्षको एक्सपिरियन्स भइसकेको छ मेरो सरकारी जागिर नै, र मैले पास गरेको त 33-34 वर्ष नै भइसक्यो। यही नै हो, मैले छोटकरीमा मेरो एक्सपिरियन्स, मेरो जागिरको यात्रा बताउनु पर्दा यही नै भन्न चाहेँ मैले।
हजुर, छोटकरीमा मात्र भन्नुभयो, अझ कति त छुटेकै छ यसमा, होइन? अझ हस्पिटलहरूमा। कल्पनाजी, अनि हजुरको अनुभवमा हस्पिटलमा काम गर्दा र अहिले नगरपालिकाको काममा के फरक छ त? अहिलेको गरिरहनु भएको जब र अहिले पहिला हस्पिटलमा, कलेजमा गर्दाखेरिको छुट्टै छुट्टै नै अनुभव बटुल्नु भयो तपाईँले, होइन? कुन चाहिँ सजिलो, कुन चाहिँ गाह्रो, कस्तो खालको रहेछ त?
कार्यक्षेत्र पनि फरक, र यो अब जस्तै हस्पिटलको सिनारियो छुट्टै, अब क्याम्पसको सिनारियो छुट्टै हुन्छ। त्यस पछाडि अब अहिले फेरि के त नगरपालिकाको भनेपछि स्थानीय लेभलको एउटा सिनारियो फेरि फरक छ। फरक फरक ठाउँमा त अभियसली नै फरक फरक, यो कार्यको दायरा पनि फरक फरक हुन्छ। Nature of work, nature of रोलहरू सबै फरक फरक हुन्छ। अब सजिलो गाह्रो भन्ने कुरा त त्यस्तै हो। हामीलाई अब जस्तै हस्पिटलमा गर्दाखेरि को सिनारियो भनेको टोटल्ली हामीले चाहिँ टोटल पेसेन्ट केयरमा हस्पिटलको, अब मैले त हस्पिटलमा स्टाफ नर्सै भएर सुरु गरेको हो जागिर। र टोटल पेसेन्ट केयरमा हामी चाहिँ के त 24 आवर नै, मर्निङ, इभिनिङ, नाइट सबै नै के हो त भन्दाखेरि नजिकबाट हामीले बिरामीलाई नर्सिङ केयर प्रोभाइड गर्नुपर्ने हुन्छ आवश्यकता अनुसारको। अब त्यसमा अब त्यो पनि के त डिपार्टमेन्ट अनुसारको हुन्छ। फेरि डिपार्टमेन्ट अनुसारकै बिरामी हुन्छ, डिपार्टमेन्ट अनुसारकै हाम्रो रोल एन्ड रेस्पोन्सिबिलिटिज हुन्छ। जस्तै अब वार्डमा काम गर्दाखेरि एकजना नर्सेसहरूले कति धेरै बिरामीहरू हेर्न परिराखेको हुन्छ। मैले सुरु गर्दाखेरि पेइङ मेडिकल वार्डमा सुरु गरेको, मैले वीर हस्पिटलमा पेइङ मेडिकल वार्डमा 33 जना बिरामी एकजना नर्सले हेर्नु पर्थ्यो। म आफैले नै 33 जना बिरामीलाई एकजना म एक्लैले हेरेको मसँग एक्सपिरियन्स छ। हामी टोटल त्यो ड्युटी our, 6 घन्टा ड्युटी our, 6 घन्टा ड्युटी आवरमा एकछिन पनि नबसिकन, एकछिन पनि त्यो के भन्छ रेस्ट भन्ने कुरा त त्यस्तै हो। हामी त त्यो चिया खाने फुर्सद पनि हुँदैन थियो। त्यसो गरेर हामीले नर्सिङ केयर प्रोभाइड गरेको अनुभव पनि मसँग छ। र अहिले अब त्यस्तै गरी अब अपरेसन थिएटरमा त्यस्तै, अपरेसन थिएटरमा पनि गरेँ मैले एक्सपिरियन्स, म अपरेसन थिएटरमा पनि छ। अपरेसन थिएटरको पनि त्यस्तै, एकजनाले अब स्क्रब नर्स भयो, सर्कुलेटिङ नर्स भयो, एनेस्थेटिक नर्स भयो, होइन, एज अ हामीलाई के रोल एलोकेट गरेको छ त्यही अनुसारको हामीले के त रोल एन्ड रेस्पोन्सिबिलिटिजहरू निभाउनु पर्ने हुन्छ नि त। Nurses is the queen of the, होइन, ओटीको त क्विन भन्छ नि, अझ नर्सेसलाई त queen of the operation theatre भन्छ नि। नर्सेसहरूले यतिकै अटोक्लेभ पनि नर्सेसले गरेको छ, त्यो स्क्रबमा पनि नर्सेसै छ, अनि त्यस पछाडि सर्कुलेटिङमा पनि नर्सेसै छ, त्यस्तो के प्याकिङ गर्ने नर्सेसले नै छ, अझ ड्युटी एलोकेट गर्ने त्यस्तै छ। त्यो भनेपछि एकदमै धेरै रोल एन्ड रेस्पोन्सिबिलिटिजहरू हामीमा हुन्छ। त्यही रोल एन्ड रेस्पोन्सिबिलिटिज अनुसारको हामीले के त रोल निभाउनु पर्ने हुन्छ, आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटिज निभाउनु पर्ने हुन्छ र निभाइयो पनि। र हामीलाई गाह्रो सजिलो भन्ने त खासै त्यस्तो फिल भएन। सुरु सुरुमा हामीलाई भनेको नयाँ ठाउँमा जाँदाखेरि जस्ट प्रब्लम हुने भनेको इन्भाइरोमेन्टल एडजस्टमेन्ट मात्रै प्रब्लम हो। हामीलाई खास नलेज स्किलको लागि चाहिँ मलाई त्यस्तो खालको प्रब्लम जस्तो फिल भएन कहिले पनि, किनकि वार्ड चेन्ज हुँदाखेरि पनि हामीलाई इन्भाइरोमेन्ट चाहिँ ओरिएन्टेसन हुनलाई, ओरिएन्ट हुनलाई अलिकति टाइम लाग्छ, तर हामीसँग भएको नलेज एन्ड स्किल एप्लाई गर्नको लागि चाहिँ कुनै प्रब्लम जस्तो मलाई लागेन। हस्पिटलमा पनि प्लस यता कलेजमा पनि र हस्पिटलको एनी सेक्टरमा पनि त्यो प्रब्लम जस्तो लागेन र एकदम टफ जस्तो पनि फिल कहिले पनि भएन। र त्यस्तै अब अहिले महानगरपालिकामा आइरहेको अवस्थामा त्यहाँ पनि वास्तवमा हामीलाई, हामी नर्सेसहरूलाई कम्युनिटीमा पनि उत्तिकै एक्सपोज गराएको हुन्छ। नर्सेस भनेको हस्पिटलको लागि मात्रै होइन, कम्युनिटीको लागि पनि हामीलाई रेसिडेन्सियल फिल्ड लगेको हुन्छ। अनि त्यस पछाडि त्यहाँ कम्युनिटीमा एक्सपोज गराएको, होम भिजिटहरू गराएको हुन्छ, कम्युनिटी पिपलहरूसँग कम्युनिटी डायग्नोसिस गराएर, कम्युनिटी सर्भे गराएर धेरै एक्सपोज गराएको हुन्छ। त्यही कारणले गर्दा कम्युनिटीमा पनि इक्वली हामी के त एक्सपोज भएको हुन्छ।
र हामीलाई कम्युनिटी एक्सपिरियन्स उत्तिकै छ, उत्तिकै हुन्छ कम्युनिटी एक्सपिरियन्स पनि। त्यो कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका भनेको पब्लिक हेल्थ साइट पर्यो। अहिलेको स्थानीय साइट पब्लिक हेल्थ साइट हो। र पब्लिक हेल्थ साइटमा पनि खासै मलाई चाहिँ त्यस्तो प्रब्लम जस्तो त केही पनि लागेको छैन। खालि त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको रुल्स एन्ड रेगुलेसन्सहरूमा चाहिँ अलिकति हामीलाई एडजस्टमेन्ट हुनलाई, ओरिएन्ट हुनलाई अलिकति टाइम लाग्दो रहेछ र अलिकति केही असहज जस्तो फिल हुने, होइन भने काम गर्नको लागि चाहिँ केही पनि समस्या छैन। जहाँ पनि हामी नर्सेसहरू चाहिँ इक्वली एक्सपोज हुन सक्छौँ, इक्वली हाम्रो पर्फर्मेन्स चाहिँ देखाउन सक्छौँ र इजिली पर्फर्म गर्न सक्छ भन्ने मेरो भोगाइ, मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यही नै छ। मैले भनेको सुनिराख्नु भएको छ कि? सुनिराख्नु भएको छ कि छैन? म चाहिँ एक कुरो बोल्दै गएँ, बोल्दै गएँ।
सुनिया छ, सुनिया छ।
हजुर, हजुर।
राम्रो बोल्नु भएको छ, सुनिया छ।
म मात्रै बोलिरहेको हो कि जस्तो।
उहाँ पूर्णिमाजी कता जानुभयो, खोइ कता फेरि?
अनि मैले केही छुटाएँ कि अलि अरू पनि भन्नुपर्छ कि? खासै यति त हस्पिटल र अहिलेको महानगरपालिकाको सिनारियोमा मेरो लागि चाहिँ त्यस्तो गाह्रो भन्ने जस्तो लागेन। लाग्न त।
खै कता जानुभयो उहाँ नै? पूर्णिमाजी नै बाहिर जानुभयो जस्तो लाग्छ।
ए।
हुनुहुन्न, लाइनमै हुनुहुन्न, उता प्रब्लम पर्यो कि त्यस्तै।
पार्टिसिपेन्ट नौ जना हुनुहुँदो रहेछ।
हजुर, हजुर। अब क्वेसन उहाँले नै राख्नुहुन्छ है, हामी कुराकानी मात्रै भयो। हजुरले राम्रो बोल्नु भएको छ, राम्रो सुनिरहेको छ।
सुनिराख्नु भएको छ?
हजुर, हजुर।
मैले छुटाएको पनि छु कि?
होइन, होइन, कन्टिन्यू हुन्छ। हजुर, राम्रै हुनुहुन्छ।
हजुर।
उता प्रब्लम पर्यो होला सायद।
प्रब्लम, हजुर,
नेटको ठेगानै हुन्न, अस्ति अघि पनि ठुलो चट्याङ परेको थियो है, पानी
हजुर, पानी परेर कस्तो ठुलो पानी आइराखेको थियो हाम्रोमा पनि अहिले।
हजुर, हजुर।
अहिले चाहिँ छैन पानी।
यता त छ, यता पनि छैन, पानी रोकिसक्यो। हजुर।
हजुर।
रमाइलो लाग्यो हजुरको कुरा सुनेर। हजुर। अनि ड्युटी our कसरी मिलाउनुहुन्छ त नि?
ड्युटी our अहिलेको लागि त हाम्रो अब आजदेखि 9 टु 5 भयो।
ए।
होइन भने हाम्रो 10 टु 5 थियो।
हजुर।
अनि रेगुलर नै त्यही नै हो हाम्रो त अहिले यतातिर काठमाडौँ महानगरपालिकामा। अब नाइट, इभिनिङ त्यस्तो भन्ने छैन।
हजुर, हजुर। होइन, नाइट ड्युटी त्यस्तो पर्दाखेरि भनेको।
ए, नाइट ड्युटीहरू पर्दैन अहिले। मैले त नाइट ड्युटी नगरेको त भइसक्यो, 15-20 वर्ष नै भइसक्यो।
ए, हजुर, हजुर। ल, आउनुभयो, पूर्णिमाजी आउनुभयो। पूर्णिमा, छिटो नआहन। हजुर, हजुर, हस् का, खँ ल्हानादिसँ।
लाइन गयो कि क्या हो?
हजुर।
लाइन गएर यहाँ भित्र आउन पनि इन्ट्रीमा फेरि यहाँ प्रब्लम हुने रहेछ।
का, सकादिसँ। हजुर।
हुन्छ, अनि अब दिदीले जुन सुरुदेखिको अहिलेसम्मको जुन, होइन, कसरी यहाँसम्म आइपुग्नुभयो भन्ने कुरा त भन्नुभयो, अनि अनुभव पनि फरक फरक हुने कुरा पनि जुन भन्नुभयो। अब नर्सिङ पेसामा छ नि दिदी, त्यो क्युरेटिभ, प्रिभेन्टिभ, प्रमोटिभ, रिहेबिलिटेटिभ भनेर जुन पाटोहरू छ नि हाम्रो नर्सिङको, अब त्यो सन्दर्भमा, यो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब हस्पिटलमा कसरी यो प्रयोग भइरहेको हुन्छ, नगरपालिकामा चाहिँ कुन पार्टलाई बढी जोड दिने गर्छ त?
त्यही त, के प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ अनि रिहेबिलिटेटिभ, यो एउटा चारवटा जुन सर्भिस छ, यो सर्भिसमा हस्पिटलमा प्रायः क्युरेटिभ, रिहेबिलिटेटिभ, होइन, प्रमोटिभ पनि चलिहाल्छ, हुन त प्रिभेन्टिभ पनि उत्तिकै चलेको हुन्छ। तर स्थानीयमा चाहिँ, स्थानीय भन्ने बित्तिकै के हो त भन्दाखेरि पब्लिकसँग प्रत्यक्ष नजिकबाट जोडिने स्थानीय सरकार हो। स्थानीय लेभल भनेको पब्लिकसँग नजिकबाट जोडिने। जुन चाहिँ के त स्थानीय लेभलको दायित्व भनेको पनि के त भन्दा धेरै जसो प्रिभेन्टिभ एन्ड प्रमोटिभलाई चाहिँ धेरै फोकस गरेको हुन्छ मेरो बुझाइमा।
है। हामीले पढेको अनुसार पनि र मेरो बुझाइमा चाहिँ मेन फोकस भनेको स्थानीय लेभललाई चाहिँ के त प्रिभेन्टिभ एन्ड प्रमोटिभ। जस्तै प्रिभेन्टिभ भनेपछि जस्तै अहिले वीर हस्पिटलमा क्यान्सर स्क्रिनिङ, पाठेघरको मुखको क्यान्सर प्लस के त ब्रेस्टको क्यान्सरको स्क्रिनिङ प्रोग्राम चलाइराखेको छ। त्यो प्रोग्राम पनि के हो त, एउटा प्रिभेन्टिभ कार्यक्रम हो नि त, प्रिभेन्टिभ अथवा प्रमोसनल कार्यक्रम हो। प्रमोसनलको लागि सोसियल मिडियाहरूलाई एक्टिभेट गरेर मिडिया बाजी गर्ने, होइन, पुरै अब त्यो माइकिङ गरेर हिँड्ने, मिडियामा अब जस्तो मिडियामा नोटिसहरू निकालिराख्ने, मिडियामा चाहिँ भनिराख्ने, यस्ता कुराहरू जम्मै के हुन्छ त, पब्लिकलाई चाहिँ के त अलिकति सेन्सिटाइज गराएर पब्लिकलाई चाहिँ अवेर गराउने, prevention is better than cure भन्छ नि, त्यो कारणले गर्दाखेरि जहिले पनि स्थानीय लेभलको चाहिँ मोर फोकस चाहिँ के हुन्छ त भन्दा प्रिभेन्सनलाई हुन्छ मोर फोकस। मोर फोकस प्रिभेन्टिभ सर्भिसलाई हुने भएको कारणले गर्दाखेरि जस्तै स्क्रिनिङ कार्यक्रमहरू भयो, अनि जस्तै अब त्यो हेल्थ एजुकेसनहरू दिएर हिँड्ने कार्यक्रमहरू भयो, अनि जे होस् काउन्सिल गर्ने, हेल्थ एजुकेसन दिने, यस्ता कार्यहरू चाहिँ के हुन्छ त मोर फोकस चाहिँ के त स्थानीय लेभलले गर्छ भन्ने मेरो सोचाइ हो र मेरो बुझाइ हो है। र प्रमोसनल एक्टिभिटिज पनि, प्रमोसनल हेल्थ प्रमोसनको लागि पनि यी कार्यक्रमहरूलाई नै के त प्रमोट गराएर हेल्थलाई प्रमोट गराउने, पब्लिकको हेल्थलाई प्रमोट गराउने, पब्लिकको हेल्थलाई प्रिभेन्ट गराउने, होइन। जस्तै भ्याक्सिनेसन प्रिभेन्टिभ उसमा आयो, अब प्रमोसनल उसमा primary prevention, primordial prevention, primary prevention र प्राइमेरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन र टर्सरी प्रिभेन्सन भन्ने हुन्छ। यी इत्यादि प्रिभेन्टिभ मेजर्सहरू अपनाएर भ्याक्सिनेसन लाउने, स्क्रिनिङ गर्ने, अब जस्तै हेल्थ एजुकेसनहरू दिने, यस्ता कुराहरू जम्मै कुरा चाहिँ मोर फोकस अन the के त भन्दाखेरि स्थानीय लेभलले गर्छ भने र क्युरेटिभ पनि गर्छ गर्न त, रिहेबिलिटेटिभ पनि गर्छ। अब क्युरेटिभ भनेपछि क्युरेटिभ सर्भिसमा कुनै पनि रोग लागिसके पछाडि, कुनै डिजिज भइसके पछाडि के त त्यो डिजिजलाई चाहिँ के गर्ने, क्योर गर्ने थ्रु the के त अब एन्टिबायोटिक दिएर हुन्छ हो कि, एन्टिबायोटिक दिएर हो कि, होइन, त्यसमा ओरल, इन्जेक्टेबल जे पनि हुने भयो। त्यस्तै अब क्यान्सर लागेछ भने केमोथेरापी, अब रेडियोथेरापी जे गरेर पनि गर्ने भयो। जस्तै किडनीको प्रब्लम छ भनेदेखि हेमोडायलिसिस गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, मेडिसिन दिएर हो कि, हेमोडायलिसिस गरेर हुन्छ कि, पेरिटोनियल डायलिसिस गरेर हुन्छ कि इत्यादि के गरेर इत्यादि के त ट्रिटमेन्ट गरेर के हुने भयो त क्युरेटिभ, त्यसलाई क्योर गर्ने, इलनेसलाई के गर्ने त रिड्युस गर्ने, क्योर गर्ने काम चाहिँ क्युरेटिभ सर्भिसहरूतिर पर्छ। यो चाहिँ मोर फोकस अन the के त हस्पिटल। तर यी कार्यहरू चाहिँ स्थानीय लेभलमा पनि नहुने त होइन, तर जसरी त्यो टर्सरी लेभलको हस्पिटलमा हुन्छ, त्यो चाहिँ के त स्थानीय लेभलको हस्पिटलमा हुँदैन। स्थानीय लेभलको हस्पिटल भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि प्राइमेरी हेल्थ केयर सेन्टरको उसबाट सुरुवात हुन्छ। प्राइमेरी हेल्थ केयर सेन्टर भन्ने बित्तिकै के हुन्छ त भन्दा सुरुमा त्यो त जस्ट एउटा उसले के त कुनै रोग लागिहाल्यो भनेदेखि के हुने भयो त भन्दाखेरि एउटा उसले जस्ट के त उसको लागि कन्ट्याक्टको लागि सुरुमा फर्स्ट कन्ट्याक्ट पोइन्ट चाहिँ के हुन्छ त भन्दाखेरि प्राइमेरी हेल्थ केयर सेन्टर अथवा अहिलेको यो काठमाडौँ महानगरपालिकाको सिनारियोमा भन्ने हो भनेदेखि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र छ। सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेको पनि एउटा के हो त प्राइमेरी हेल्थ केयर सेन्टरकै लेभलको एउटा स्वास्थ्य संस्था हो। त्यहाँ चाहिँ के छ त भन्दाखेरि पब्लिकहरूले सबभन्दा फर्स्ट मिटिङ पोइन्ट, सबभन्दा हेल्थ सिकिङ गर्ने पोइन्ट भनेको के हो त भन्दाखेरि प्राइमेरी हेल्थ केयर सेन्टर अथवा अहिलेको काठमाडौँ महानगरपालिकाको युएचपिसी भन्छ, अर्बन हेल्थ प्राइमेरी सेन्टर, के भन्छ, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भन्छ। त्यहाँ गएर जो कोही पब्लिकले पनि त्यहाँको कन्ट्याक्टमा एकजना मेडिकल अफिसर हुन्छ त्यहाँ, त्यस पछाडि एचए, अएब, एएनएम अथवा स्टाफ नर्स, अनि त्यस्तो कार्यालय सहयोगी, ल्याबको हुन्छ, फिजियोथेरापिस्ट हुन्छ, इत्यादि के सेवा त्यहाँबाट पाउन सक्नुहुन्छ भने। अनि त्यस पछाडि उहाँहरूले दिन सक्ने सेवा दिनुहुन्छ, नसके पछाडि नसक्ने यदि उहाँलाई के त रिफर चाहिन्छ, फर्दर ट्रिटमेन्ट चाहिन्छ भने बल्ल त्यहाँबाट त्योभन्दा माथिल्लो स्वास्थ्य संस्थामा उहाँहरूले रिफर गर्नुहुन्छ। सिस्टम यो छ। त्यो भएर यो चाहिँ के त एक आपसमा प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ सर्भिसहरू स्थानीय लेभलदेखि टर्सरी लेभलमा के छ त भन्दाखेरि इन्टररिलेटेड छ, इन्टरकनेक्टेड छ। इन्टरकनेक्टेड भएर थ्रु the PHC कहाँ जाने भयो त? टर्सरी लेभलमा जाने हो कि सेकेन्डरी लेभलमा जाने हो कि टर्सरी लेभलमा जाने हो कि, उहाँ त्यहाँबाट रिफरल सिस्टम बसालेको छ। र अहिले झनै यो स्वास्थ्य बिमा लागू भए पछाडिको अहिले पछिल्लो समयमा जो कोहीले पनि अहिले सहरी स्वास्थ्य प्रवर्धन केन्द्रबाट कम्पलसरी यो रिफर लिनुपर्ने जरुरी एकदम कम्पल्सन बनाएको छ। त्यो कारणले गर्दाखेरि के हुने भयो त भन्दाखेरि यो इन्टरनेसनल मापदण्ड अनुसार सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, प्राइमेरी हेल्थ केयर सेन्टरमा सबैजनाको के हुने भयो त, फर्स्टमा मान्छेले ट्रिटमेन्ट सिक गर्नलाई कहाँ जाने भयो त भन्दाखेरि प्राइमेरी हेल्थ केयर सेन्टरमा जाने भयो। र प्राइमेरी हेल्थ केयर सेन्टरमा गए पछाडि बल्ल फर्दर उसमा के हो त, च्यानल वाइज र हाम्रो राज्यको सिस्टम अनुसारको हेल्थ केयर सर्भिस प्रोभाइड हुन्छ त्यो पछाडि भन्ने मान्यता राखेर सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा फर्स्ट मिटिङ पोइन्ट, त्यस पछाडि फर्स्ट सिकिङ पोइन्ट, त्यस पछाडि अनि बल्ल फर्दर ट्रिटमेन्टको लागि रिफर लिएर जाने सिस्टम पनि बनाएको छ। त्यो भएको भएर यो इन्टररिलेटेड छ, इन्टरकनेक्टेड छ। मेरो विचारमा त यो चाहिँ कस्तो सिस्टम भन्दाखेरि पनि यो चाहिँ इन्टरकनेक्टेड, इन्टररिलेटेड सिस्टम छ। Preventive, promotive, curative, rehabilitative, all types of केयरमा इन्टररिलेटेड छ भन्ने लाग्छ मलाई।
अब पहिले पहिले सुन्दाखेरि अब नगरपालिकाले, वडाले त्यो चुनहरू छर्किने त्यस्तो होइन, इराडिकेसनको कामहरू मात्र गर्ने भनेर मात्र सुनिएको, जुन अब ट्रिटमेन्टको लागि त हस्पिटलै जानुपर्ने भनेको सुनिएको होइन, अब भ्याक्सिनको लागि मात्र जाने भन्ने हुन्थ्यो नि। अब अहिले चाहिँ ट्रिटमेन्टको लागि पनि होइन, मेडिसिनहरू दिनेदेखि लिएर जुन हजुरले भन्नुभयो जस्तै होइन, प्रिभेन्सनदेखि लिएर क्युरेटिभ, प्रमोटिभ र रिहेबिलिटेटिभ सबै सर्भिसहरू स्थानीय स्वास्थ्य संस्थाहरूमा पनि हुने भयो। जुन नगरपालिकाद्वारा सञ्चालित होइन, स्थानीय अर्बन क्लिनिकहरूदेखि लिएर हेल्थ पोस्ट जुनहरूमा पनि हुने भयो है।
हुने भयो,
सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरू। हजुर।
हजुर, हुन्छ नि,
काठमाडौँ महानगरपालिकाले पनि सञ्चालन,
हजुर, हो, 98 वटा फ्री मेडिसिनहरू, हजुर, फ्री मेडिसिनहरू यसैबाट प्रोभाइड हुन्छ। अब अहिले त झनै अब इन्सुरेन्सबाट, इन्सुरेन्सले कति
बिमा लागू भएदेखि त झन् होइन, बिमाको लागि पनि बिमाबाट प्राप्त सुविधाहरू पनि पहिला नगरपालिका अर्बनबाट जुन सुविधा लिएर त्यहाँबाट नभएपछि मात्र अन्यत्र होइन रिफर लेटर लिएर जानुपर्ने व्यवस्था गरिएको छ है। अनि करुणा दिदी, अब भन्नुपर्दाखेरि हजुर, अब अलिकता हामी क्वेसनलाई अलिकता मोडेर जुन यो एउटा छ नि, अब हजुर पनि एकजना नर्स नै हुनुभयो होइन, जुन अब नर्सिङ, नर्स भन्दाखेरि अब हजुरले एउटा एमएन मास्टर्स नर्सिङ पनि गरिसक्नुभयो, अनि एउटा नर्स भन्ने बित्तिकै एउटा सेतो ड्रेस लाउने, हस्पिटलमा काम गर्ने भन्ने मात्र सोचाइ रहन्छ नि जुन हरेक व्यक्तिको होइन। जुन अब हामीले पनि हेर्दाखेरि एउटा 18 महिना ट्रेनिङ लिएको अथवा 2 वर्ष तालिम लिएको भनौँ, पढाइ नै हुन्छ उहाँहरूको पनि। एउटा अनमीदेखि लिएर जुन ब्याचलर नर्सिङ, अब पिसिएल नर्सिङ गरेको, ब्याचलर नर्सिङ गरेको, मास्टर्स डिग्री गरेकोदेखि पिएचडीसम्म र स्पेसिफिकेसन नर्सिङ कोर्सहरू गरेको, युनिभर्सिटीबाट गरेकोहरू सबैलाई यो एकमुष्ट हेर्ने गरिन्छ नि। यो अब हजुरको उसमा विचारमा चाहिँ के फरक छ, कसरी फरक पारिएको छ, कसरी बुझ्नुपर्छ त हामीले त्यो भन्दाखेरि अलिकता भनिदिनुहुन्छ कि?
हजुर, हस्, धन्यवाद। यो अहिले पनि अस्ति भर्खरै जेनजी आन्दोलनको बेलामा पनि नर्स भन्ने बित्तिकै के छ, एउटा स्टाफ नर्स, स्टाफ नर्स मात्रै नर्स हो, त्योभन्दा माथि पनि छैन, तल पनि छैन भन्ने खालको जनमानसमा एउटा धारणा भनौँ न, कन्सेप्ट नै त्यो छ भन्ने खालको मेसेजै गयो। तलब तोक्दाखेरि पनि 34,000 स्टाफ नर्सको तलब, त्योभन्दा माथि ब्याचलर गरेको नर्स पनि छैन अथवा मास्टर गरेको नर्स पनि र पिएचडी गरेको नर्स भन्ने खालको यस्तो कुनै पनि त्यसलाई नै गरेको छैन। मतलब के छ त, राज्यलाई नै थाहा छैन जस्तो खालको त्यो खालको मेसेज चाहिँ अस्ति भर्खरको आन्दोलन, जेनजी आन्दोलनको बेलामा पनि 34,000 त कसलाई हो त त्यो, खालि जस्ट के त स्टाफ नर्सलाई 34,000 तलब तोक्यो भने हाम्रो नेपालमा नर्सिङ जनशक्तिहरूमा अनमीलाई पनि, अनमी भनेको वास्तवमा के त एक्जिलरी नर्स मिडवाइफ भन्छ।
एक्जिलरी भन्ने बित्तिकै not a nurse, just auxiliary, auxiliary nurse हो। तर राज्यले त अझ त्यहाँ पनि अन्डर एस्टिमेट गरेको छ। अहिले मलाई एक्ज्याक्टली डेट त थाहा भएन, के त राज्यले नै अनमी, अनमी भनेको के हो त भन्दा 18 महिनाको कम्पिटेन्सी बेस्ड ट्रेनिङ हो एउटा। 18 महिनाको कोर्स गरेको अनमीलाई स्टाफ नर्स भनेको एसएलसी पास पछाडि, अनमी भनेको अझ के त 8 क्लास पास गरेर 18 महिनाको ट्रेनिङ लिएकोलाई स्टाफ नर्स, जबकि एसएलसी पछाडि इन्ट्रान्समा नाम निकालेर उनीहरूले के त 3 वर्ष युनिभर्सिटी लेभलको कोर्स पढेको स्टाफ नर्सलाई अनमी र स्टाफ नर्सलाई एउटै लेभलमा राखिदिएको छ अहिले। र स्थानीयमा विशेष गरी त्यो चाहिँ के त स्थानीयमा प्रब्लम छ। अनमी पनि छैटौँ छ, स्टाफ नर्स पनि छैटौँ छ। अनि छैटौँ छैटौँ एउटै लेभल के त भन्दाखेरि त्यो स्टाफ नर्स होस्, उसले स्टाफ नर्स पढेको होस्, तर के त त्यो अनमी र स्टाफ नर्स त एउटै लेभलमा राखेर एकदमै अन्डरमाइन्ड गराएर, मोरल डाउन गराएर स्थानीय लेभलमा त्यसरी राखिएको छ। जबकि राज्यले नै रिकग्नाइज गरेको छैन स्टाफ नर्सलाई भनेर है, अनमी र स्टाफ नर्सलाई त्यसरी एउटै एउटै टोकरीमा हालिदिएको छ र त्यहाँनिर पनि एउटा प्रब्लम क्रिएट गरिदिएको छ। र अर्को स्टाफ नर्स मात्रै नर्स होइन, स्टाफ नर्सभन्दा माथि के छ त भन्दाखेरि ब्याचलर नर्स, ब्याचलरमा पनि कति धेरै छ होइन, क्रिटिकल केयर छ, मिडवाइफ छ, अब मेन्टल के त के भन्छ उसमा मेन्टल हेल्थमा छ, धेरै उसमा छ नि त, एकाडेमिक धेरै, ब्याचलरमा पनि धेरै एकाडेमिक धेरै के अरे विधाहरू छ। विधा पढेर उनीहरूले के त अहिले 4 वर्ष, अहिलेको 4 वर्ष नभए पहिले त के त स्टाफ नर्सबाट बिएन गर्नेलाई 2 वर्ष र बिएससी गर्नेलाई 4 वर्ष भनौँ न, 4 वर्ष, अहिले 4 वर्षको बिएससीलाई 4 वर्ष, पिबिएनलाई 3 वर्षको कोर्स गरिसक्यो, अहिले एलोकेसन भएको छ भने त्यसरी पढेको छ। ब्याचलर गर्नेलाई पनि के गरेछ त नर्सको उसमा राखेको छैन, स्टाफ नर्सै हो। नर्स भनेको कुनै पनि के त क्याटेगोराइज छैन, उनीहरूले ब्याचलर गरेको भनेर रिकग्निसन छैन। त्यस्तै मास्टर गरेको छ, मास्टर पनि के त वुमेन्स हेल्थ एन्ड डेभलपमेन्टमा छ, पेडियाट्रिक चाइल्ड हेल्थ डेभलपमेन्टमा छ, त्यस्तै गरी मेन्टल हेल्थमा छ, त्यस पछाडि एडल्टमा छ। तर के छ भन्दाखेरि त्यो जुन मास्टर गरे तापनि रिकग्निसन छैन। र पिएचडी पनि कति धेरै भइसकेको छ अहिले नर्सेसहरू धेरै पिएचडी गर्ने। नानले पनि के त अस्ति योभन्दा अघिल्लो वार्षिक उत्सवमा के त पिएचडी गरेको नर्सलाई रिकग्नाइज होस् भनेर के त अवार्ड दिने, अवार्ड गरेर रिकग्निसन गरेको थियो। भनेपछि त्यहाँ नै के त धेरै नर्सेसहरूले पिएचडी गरिसकेको छ। एक्ज्याक्ट मलाई नम्बर्स त थाहा छैन, तर नर्सेसहरू धेरै भइसकेको छ पिएचडी गर्ने पनि। र राज्यले के गरेको छ त भन्दाखेरि नर्सेसहरूलाई यसरी रिकग्नाइज गरेर योदेखि यो लेभलमा छ भनेर भन्नै त्यो एउटा राज्यले एउटा त्यो गर्न नचाहेको हो अथवा गर्न नसकेको हो अथवा नगरेको हो, यो खालको अवस्था हाम्रो पोलिसी लेभलमा नै छ। त्यो भएको भएर यो चाहिँ हामीले अब यसलाई कसरी कसरी चाहिँ गर्ने भन्ने चाहिँ एकदमै यो गहन विषय छ। अहिले हामीले चाहिँ के हाल बल्ल के त अहिलेसम्मको हिस्ट्रीमा नै नर्स स्वास्थ्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री हुनुभएको छ र उहाँ चाहिँ के त नजिकबाट एकदम नर्सिङ प्रोफेसनलाई नजिकबाट उहाँले अनुभूति गर्नुभएको छ, उहाँ आफैले भोगेर आउनु भएको छ र उहाँ आफूले एकदमै राम्रोसँग के त एनालाइटिकल उसमा उहाँले बुझ्नु भएको छ। त्यो कारणले गर्दा अब आशा छ यी इत्यादि कुराहरूलाई उहाँले चाहिँ रिकग्नाइज गरेर एउटा पोलिसीमा नै मेन्सन गरेर नर्सेसको लागि हुन्छ नि तह, एभ्री तहमा यो यो सुविधा हुनुपर्छ, एभ्री तहको नर्सेसहरूलाई यो जब डिस्क्रिप्सन गर्नुपर्छ, हुन्छ नि यो तहको नर्सेसलाई जस्तै पिसिएल लेभलले के गर्ने हो, ब्याचलर लेभलले के गर्ने हो, मास्टर लेभलले के गर्ने हो भन्ने खालको यो चाहिँ के त एक्ज्याक्टली यो एकदम स्पष्ट रूपमा यसको नीति, जब डिस्क्रिप्सनहरू चाहिँ उल्लेख हुन्छ भन्ने लागेको छ। अब अलिकति अब ठुलो आशा चाहिँ लागेको छ र मैले उहाँलाई यही फोरमबाट एकदम हार्दिक हार्दिक बधाई र हाम्रो जुन निशा मान्य स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्री निशा सिंहज्यूलाई, हजुर, मेहता सिंहज्यूलाई चाहिँ के त यहाँबाट मैले उहाँलाई हजुर, अनुरोध पनि गरेँ।
मेहता सिंह। गरेँ, हैन?
उहाँलाई हार्दिक बधाई र उहाँको सफल कार्यकालको शुभकामना दिँदै यी यस्ता नर्सका सानातिनादेखि लिएर गहन समस्याहरूलाई एड्रेस गरिदिनुहुन्छ भन्ने हामीले ठुलो आशा लिएका छौँ। र अहिले भएन भने, अहिले गर्नु भएन भने मलाई लाग्छ अब कहिले पनि नर्सेसको समस्या पनि समाधान हुँदैन जस्तो लाग्छ। त्यो कारणले गर्दा उहाँले चाहिँ पक्कै पनि गहन रूपमा लिनु भएको छ र लिनुहुनेछ भन्ने पनि आशा गरेको छु।
एकदम आशावादी नै छौँ हामी है, पुरा हुने नै छ भन्ने पनि आशा लिएका छौँ। शुभकामना पनि छ तपाईँको आशाप्रति। अनि कल्पना दिदी, अर्को एउटा पनि भन्न मन लागेको, हालसालै एउटा अब गोनान भन्ने संस्थामा फेरि तपाईँ निर्वाचित हुनुभयो भनौँ, तपाईँ फेरि पनि होइन हुनुभयो। अब यो गोनान भनेको के हो, एकदम सर्टकटमा भनिदिनु होला नि। अनि फेरि तपाईँलाई एकचोटि फेरि पनि बधाई दिन चाहेँ, जुन गोनानमा अध्यक्षको रूपमा, होइन, फेरि पुनः एकचोटि फेरि अब निर्वाचित हुनुभयो नै भनौँ न, अब एउटा निर्वाचनकै प्रोसेसमा जाने हो, जे भए पनि चुनिनुभयो। अब यो गोनान भनेको के हो, गोनानले के गरिरहेछ, यो गोनानको स्थापना गर्नुको औचित्य, अब तपाईँको कार्यकालमा के चाहिँ लक्ष्य राख्नुभएको छ, हल्का थोरै समयमा थोरै बताइदिनु नि त है।
हस्, thank you, thank you so much. गोनान भनेको नेपालीमा भन्नुपर्दा सरकारी सेवामा आबद्ध नर्सहरूको सङ्घ नेपाल भन्छ र यसैलाई अङ्ग्रेजीमा भन्दा Government Nurses Association of Nepal, त्यसैलाई सर्टकटमा भन्दाखेरि हामीले गोनान भनेर नामाकरण गरेका छौँ। यो संस्था स्थापना भएको 2077 साल 12 महिना 18 गते हो। भर्खरै हामीले यही चैतको 18 गते, अस्तिको बुधबारको दिनमा मात्रै हामीले यसको स्थापना दिवस, पाँचौँ स्थापना दिवस मनाउने कार्य सम्पन्न गरेका छौँ। त्यो कार्यमा, त्यो जुन गोनानको स्थापना दिवस मनाउने कार्यक्रममा हामीले अहिलेको नयाँ सभासद, नर्स सभासदलाई पनि विशेष अतिथिको रूपमा, माननीय प्रभा ढकालज्यूलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरेर उहाँ उपस्थित भएर एकदमै हर्षोल्लासका साथ हामीसँग सहभागी बनेर हाम्रो कार्यक्रमको एकदमै उहाँले शोभा बढाइदिनु भएको कुरा पनि मैले यहीँबाट जानकारी गराउन चाहेँ, सहर्षित जानकारी गराउन चाहेँ। र उहाँलाई विशेष धन्यवाद मैले दिन पनि चाहन्छु, यही फोरमबाट पनि फेरि पनि दिन चाहेँ। र हाम्रो संस्था भनेको यो सरकारी सेवामा आबद्ध सरकारी नर्सेसहरू आबद्ध, मतलब सेवारत, सेवानिवृत्त सबै नर्सेसहरू, त्यसमा अनमी सहित पनि हामीले इन्भल्भ गरेका छौँ। उहाँहरू हाम्रो संस्थामा आबद्ध हुन सक्नुहुन्छ। नर्सेसमा अनमीदेखि पिएचडी लेभलको सबै नर्सेसहरू सरकारी सेवामा आबद्ध, उहाँहरू रिटायर पनि हुन सक्नुभयो र अहिले बहालवाला पनि हुन सक्नुभयो। उहाँहरू हाम्रो संस्थामा आबद्ध हुन सक्नुहुन्छ र त्यसको लागि हामीले सर्टेन पद्धतिहरू छ, फर्महरू भर्ने, सर्टेन डकुमेन्टहरू पेस गर्नुपर्ने, सायद त्यो भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई यसमा। भनौँ के पनि त्यो पर्दैन होला सायद। र हामीले यो संस्थाले चाहिँ एक्ज्याक्टली यो संस्था चाहिँ के हो त भन्दाखेरि एउटा नन पोलिटिकल, नन प्रोफिटेबल, शुद्ध यो के त प्रोफेसनल अर्गनाइजेसन हो। यो हाम्रो नर्सिङ प्रोफेसनको यो प्रोफेसनल अर्गनाइजेसन हो यो। र यो संस्थाले सरकारी सेवामा आबद्ध नर्सेसहरूको वृद्धि विकासको लागि मद्दत गर्छ, उहाँहरूको ज्ञान, सिप, क्षमताको लागि अभिवृद्धि गर्नलाई पनि सहयोग गर्ने गर्छ। अवकाश प्राप्त नर्सहरू कतिपय अहिले त के त भन्दा 60 वर्षमा अवकाश हुन्छ, कतिपय क्वालिफाइड नर्सहरू उहाँहरूको के त इनर्जेटिक, एकदम इनर्जेटिक, जस्तै सानो म्याम पनि त्यस्तो 70 वर्ष प्लस भइसक्नुभयो, उहाँले संस्था खोलेर पुरा संस्थामा होइन कार्यक्रम पारेर, कार्यक्रम चलाएर कति गर्नुहुन्छ उहाँले। त्यस्तै खालको सानो म्याम जस्तै जस्तै नर्सेसहरूलाई, मतलब रिटायर्ड नर्सेसहरूलाई उहाँहरूको क्षमतालाई हामीले के त मूल्याङ्कन गरेर उहाँहरूकै क्षमतालाई युटिलाइज गरेर हामीले उहाँ के त सामाजिक कार्यमा नर्सेसहरूको अथवा पब्लिकको स्वास्थ्य सम्बन्धी सामाजिक कार्यहरूमा हामीले के त युटिलाइज पनि गर्न सक्छौँ। त्यो पनि हाम्रो संस्थाको उद्देश्य छ एउटा। अर्को, हामीले अब रिसर्च, नर्सेसहरू भनेको के त एकाडेमिक्सतिर पनि हुन्छ, हस्पिटलतिर पनि हुन्छ, एनजिओ, आइएनजिओ सबैतिर हुन्छ। र हामीले चाहिँ के त एकाडेमिकतिर पनि फोकस गरेर रिसर्च गर्नको लागि हेल्प गराउनु, होइन, कुनै पनि, कुनै इच एन्ड एभ्रीमा चाहिँ हामीले के त रिसर्च गराउन सक्छौँ। त्यो कार्यमा पनि उहाँहरूलाई के त प्रमोट गराउने हाम्रो उद्देश्य रहेको छ। त्यस्तै गरी नेतृत्व, उहाँहरूको नेतृत्वको विकास गर्नलाई पनि हामीले हेल्प गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ। अर्को, हामीले समाजमा जति पनि पिछडिएको र जुन विपन्न वर्गको जनसमुदायलाई चाहिँ हामीले जस्तै क्याम्पहरू अर्गनाइज गरेर, निड अनुसारको क्याम्प अर्गनाइज गरेर उहाँहरूलाई के त स्वास्थ्य सेवाहरू प्रोभाइड गर्ने, स्वास्थ्य शिक्षाहरू प्रोभाइड गर्ने, यस्ता कुराहरू हाम्रो गोनानले गर्ने हाम्रो गोनानको चाहिँ मुख्य उद्देश्य रहेको छ। र हामीहरूले अहिलेसम्म अब पाँचौँ स्थापना दिवस मनाइरहेको अवस्थामा हामीले कोभिडको पिरियडदेखि, कोभिडको बेलामा होम आइसोलेसनमा बसिराखेको जति पनि पब्लिकहरू हुनुहुन्थ्यो, त्यो चाहिँ के अरे इडिसिडीसँगको सहकार्यमा हामीले उहाँहरूलाई होम आइसोलेसनमा राखेर काउन्सिलिङ गर्ने हामीहरू आफ्नै टिम थियो। त्यतिखेर तिनजना डक्टर, त्यतिखेर डाक्टर कीर्तिपाल सुवेदी, डाक्टर रुद्र मरासैनी र डाक्टर महेश मरठा के अरे, उहाँ तिनजना डक्टर, हामीहरू जस्तै म थिएँ र हाम्रो गोनानको एक्जिक्युटिभ टिम सबैजना हुनुहुन्थ्यो। सबैजनाले के गर्थ्यौँ त भन्दाखेरि हामीले सबैजनाको नम्बर दिएर हामीहरू आफू आफूलाई, जो जसलाई कन्ट्याक्टमा गर्नुहुन्थ्यो, होम आइसोलेसनमा, कोभिडको पिरियडमा होम आइसोलेसनमा बस्ने जति पनि बिरामीहरू, कोभिड लागेको बिरामीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले काउन्सिलिङ गर्ने, हजुर, होम आइसोलेसनमा बसेकोलाई काउन्सिलिङ गर्ने काम गऱ्यौँ। त्यस पछाडि यो के अरे, सङ्घीय संसद भवनमा सभासदहरूलाई, सांसदहरूलाई, होइन, सबै एमपिजहरूलाई, त्यहाँको मर्यादा पालकहरूलाई गएर हामीले यो एनसिडिज भन्छ नि, नन कम्युनिकेबल डिजिजको स्क्रिनिङ कार्यक्रममा हामी पनि के त, इडिसिडीसँगै सहभागी भएर उहाँहरूलाई सबै एनसिडिजको स्क्रिनिङ गर्ने काम गऱ्यौँ। त्यसमा अब बिपी लिने, बिएमआई क्यालकुलेट गर्ने, ब्लड सुगर मोनिटर गर्ने, युरिनको एल्बुमिन प्रोटिनहरू हेर्ने, होइन, यस्ता कुराहरू गरेर उहाँहरूको के त स्क्रिनिङ हेल्थमा के त नन कम्युनिकेबल डिजिज उहाँहरूलाई लागेको छ कि छैन त, डायबिटिज छ कि, हाइपरटेन्सन पो छ कि, अथवा किडनी सम्बन्धी कुनै रोग लागेको छ कि भन्ने किसिमको के त स्क्रिनिङ प्रोग्राममा पनि हामी इन्भल्भ भयौँ। र फेरि हामीले के त नर्सेसहरूले, हामीहरू प्रायः के हुन्छ त भन्दाखेरि अरूलाई केयर गर्ने, अरूलाई फेसिलिटेट काम गर्ने, अरूको लागि धेरै टाइम दिने, तर आफ्नो लागि टाइम नदिने नर्सेसहरूको नेचर हुन्छ भन्ने हामीले एउटा आफ्नै पनि भोगाइबाट, आफ्नै अनुभवबाट एउटा फिल गरेर अन्य नर्सेसहरू पनि सबै त्यही होला भन्ने हिसाबले चौथो स्थापना दिवसको बेलामा के त भक्तपुर क्यान्सर अस्पतालसँग समन्वय गरेर उहाँहरूकै पुरै टोटल सहयोगमा हामीले जस्ट म्यानेज गरिदिने, जस्ट स्थान दिने काम र म्यान पावर म्यानेज गरिदिने काम गरेर के त भक्तपुर क्यान्सर हस्पिटलको सहयोगार्थ उपत्यकाव्यापी सबै अस्पतालहरू जस्तै वीर अस्पताल, ट्रमा सेन्टर, टेकु, नरदेवी, भक्तपुर क्यान्सर हस्पिटल नै भयो, भक्तपुर अस्पताल भयो, एचओटिसी भयो, ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टरको भयो, इत्यादि हस्पिटलहरूको, प्रसूति गृह भयो, सबै हस्पिटलहरूको नर्सेसहरूलाई इन्फर्म गरेर यही गोनानको स्थापना, चौथो वार्षिक उत्सवको स्थापना दिवस पारेर उहाँहरूलाई सर्भाइकल क्यान्सर स्क्रिनिङ प्रोग्राम अन्तर्गत प्याप स्मियर टेस्ट गरिदिएको थियौँ। त्यसमा के त 256 जनालाई हामीले प्याप स्मियर टेस्ट गऱ्यौँ र एकजनाको त क्रिटिकल अवस्था पनि आएको थियो। त्यही कारणले गर्दा के त हामीले फेरि उहाँलाई फर्दर ट्रिटमेन्टको लागि रिफर गऱ्यौँ र जे होस् टाइममा स्क्रिनिङ गर्ने काम, टाइममा डायग्नोसिस, हजुर, डायग्नोसिस हुने काम भयो। र यसपालि पनि के त, यसपालि भर्खरै अस्तिको यो पाँचौँ स्थापना दिवसको दिनमा पनि दिन पारेर पनि हामीले के त नर्सेसहरूलाई एकदमै स्ट्रेसमा हुनुहुन्छ नर्सेसहरू, नर्सेसहरूको काम गर्ने इन्भाइरोमेन्ट, आफ्नो घरको वातावरण म्यानेज गर्नलाई, आफ्नो यो वर्क प्लेसको वातावरण, एकजना नर्सेसले कति धेरै पेसेन्ट हेरिराख्नु परेको हुन्छ, एकजना नर्सेसले एकदम धेरै टर्चर इस्युहरू चाहिँ ट्याकल गरिराख्नु पर्ने हुन्छ, त्यही भएर मेन्टल स्ट्रेस धेरै हुन्छ भन्ने सोचेर यो हाम्रो अहिले नर्सिङ काउन्सिलले कन्टिन्यू प्रोफेसनल डेभलपमेन्ट भनेर यो क्रेडिट पोइन्ट 6 वर्षमा 60 क्रेडिट पोइन्ट चाहिँ लिएर नर्सिङ लाइसेन्स बल्ल रिन्यू हुने सिस्टम चाहिँ लागू गरिसकेको छ। कम्पलसरी यो हाम्रो यही 81 साल, के अरे, 82 सालको माघदेखि, माघ 1 गतेदेखि कम्पलसरी भनेर लागू गरिसकेको छ। हो, यसैलाई मात्रै, यसैलाई फोकस गर्ने गरी नर्सेसहरूलाई केही हेल्प होस् भन्ने हिसाबले हामीले त्यही क्रेडिट पोइन्टमा काउन्ट हुने गरी बर्नआउट सिन्ड्रोम र मेन्टल हेल्थ म्यानेजमेन्ट भनेर चाहिँ के त यो मानसिक स्वास्थ्य परामर्श केन्द्र, अनि त्यस पछाडि टिपिओ नेपाल, कोसिस जस्ता अर्गनाइजेसन, अनि हाम्रो हेल्थ, के अरे, एड्स हेल्थ केयर फाउन्डेसन जस्ता अर्गनाइजेसनसँग हामीले सहकार्य गरेर उहाँहरूको सहयोगमा चाहिँ mental health management and burnout सिन्ड्रोमको पनि म्यानेजमेन्ट हामीले क्लास लिएर नर्सेसहरूलाई क्रेडिट पोइन्टमा काउन्ट गर्ने गरी नर्सिङ काउन्सिलसँग समन्वय गरेर क्रेडिट पोइन्ट काउन्ट गर्ने सिस्टममा यसपालि हामीले त्यो नर्सेसहरूलाई त्यो खालको सुविधा पनि प्रदान गर्यौँ।
सुविधा हुने भयो नर्स दिदीबहिनीहरूलाई।
हजुर, हजुर।
भनेपछि गोनानले धेरै कार्यहरू गर्दै आइरहनु भएको छ र अझ लक्ष्य राख्नु भएको छ।
हजुर, अब पनि आउने, हजुर, आउने भविष्यमा हामीहरूले अब यस्तै यस्तै नर्सेसहरूको क्षमता अभिवृद्धि, नर्सेसहरूको प्रवर्धनात्मक कार्यक्रमहरू चाहिँ के त भविष्यमा पनि आयोजना गर्ने हाम्रो पनि हामीले लक्ष्य लिएका छौँ। त्यस्तै गरी अब मेम्बरहरू पनि अब डेभलप, अब अहिले चाहिँ हामी काठमाडौँमा मात्रै सीमित छौँ। अब हामी चाहिँ काठमाडौँ बाहिर सातवटा प्रदेशमा चाहिँ यसको शाखा डेभलप गरेर, के अरे, शाखा विस्तार गरेर अलिकति यसको चाहिँ ब्रोडर, संस्था चाहिँ ब्रोडर अलिकति के त विस्तार गर्दै जाने हाम्रो लक्ष्य छ। एकदम निकट भविष्यमा चाहिँ त्यो लक्ष्य छ। र अलि अझै नर्सेसहरूलाई सकेसम्म धेरै इन्भल्भ गरेर उहाँहरूको क्षमता अभिवृद्धि, उहाँको वृत्ति विकास, उहाँको स्तरोन्नति र रिटायर्ड नर्सेसहरूलाई पनि उत्तिकै युटिलाइज गरेर सबैलाई के त एकबद्ध पारेर, युनाइट, हामीले एउटा ग्रुपको नाम पनि राखेका छौँ, let's unite गोनान भनेर एउटा यसको थिम, एकदम भाइटल थिम नै लिएर अगाडि बढेका छौँ हामी।
हजुर, धेरै जानकारी भयो, एकदम धन्यवाद छ हजुरलाई। यहाँ सुशील दाइले हात उठाइरहनु भएको अघिदेखि नै हो, उहाँले केही प्रश्न सोध्न चाहनुभएको जस्तो लाग्यो। सुशील दाइ। हजुर, सुशील दाइ।
हजुर, हजुर।
छु न्ह्यसः दु झी कल्पना दिदीत?
हजुर, हजुर। ल, मलाई पहिलो क्वेसन त तपाईँ नगरपालिकामा काम गरिरहनु भयो भन्ने सुने, होइन? कहिलेदेखि काम गरिरहनु भएको?
म 2080 साल साउन 1 गतेदेखि।
त्यो भनेको 80 साल?
अब, हजुर, 83 सालको साउनदेखि 3 वर्ष हुन्छ। धेरै भएको छैन म गएको।
अब त्यसो भए त मेरो प्रश्न यही हो, कहिले जोइन गर्नुभयो भन्ने कुराबाट सुरु हुन्छ। किनभने तपाईँको त्यो नगरपालिका, म त नगरपालिका, म पनि फर्मर कर्मचारी नै हो, तर म अहिले होइन, अब मैले छोडेकै 1996मा छोडे।
ए।
भनेपछि 2053 सालमा, 53 सालमा छोडेको हो मैले।
ए।
अब त्यो बुढो भइसकेपछि होइन, म यङै थिएँ। त्यो बेला चाहिँ अनि नगरपालिकाको जुन त्यो हेल्थको डिपार्टमेन्ट छ होइन, तपाईँ, अनि त्यो कसरी चलिरहेछ, त्यो बेला कसरी चलिरहेछ त मलाई थाहा थियो होइन। म आफै पनि मतलब स्टाफ मिटिङले त्यो बेला थोरै थोरै स्टाफ थियौँ हामी होइन, अहिले पो गर्नै नसक्ने स्टाफ भएर भयो। अनि मलाई लागेको के भन्दाखेरि जस्तो नर्सिङको अथवा यो हेल्थ डिपार्टमेन्ट कसले हाँकिरहेछ नगरपालिकामा, होइन? मैले सोध्न खोजेको, मिति किन सोध्न खोजेको भन्दाखेरि कोरोना कालमा नगरपालिकाले गरेको क्रियाकलाप देखेर मलाई यति छक्क लाग्यो अथवा आश्चर्य लाग्यो कि यस्तो पनि गर्दो रहेछ, कसले गाइड गर्छ, कसले नेतृत्व गरिरहेछ नगरपालिकाको हेल्थ डिपार्टमेन्ट? यो त पब्लिक हेल्थ डिपार्टमेन्ट हो, नगरपालिकाको डिपार्टमेन्ट भनेको त पब्लिक हेल्थ डिपार्टमेन्ट हो। यसको काम त मतलब प्रिभेन्टिभ मेजर्सको लागि गर्ने हो, उपचार सुपचार भन्दा पनि। यत्रो गर्ने बेलामा त्यो टोल टोलमा त्यो के सटरहरूको माथि माथिसम्म त्यो औषधि, अब के औषधि त्यो पनि भगवान् जाने, छर्केर गएको छ। अब भाइरस कहाँ बस्छ, के बस्छ, केही थाहा छैन। भाइरस भने कहीँ हुँदै हुँदैन। भाइरस भने मान्छेको शरीरभित्र हुन्छ, निस्क्यो भने पहिलो सर्फेस लेभलमा हुन्छ। कहाँ त्यो सटरको माथिको त्यो सटरको त्यो रोल गर्ने त्यहाँ त्यहाँ माथि माथि छर्केर गएको छ। म त दङ्ग पर्छु बा, के गरिरहेछ यो नगरपालिका पुलिसहरू? अब त्यो उनीहरू त हेल्थ डिपार्टमेन्टको निर्देशन अनुसार पो गरिरहेछ। हुँदा हुँदा एकचोटि के भयो भने कथा जस्तै हुन्छ होइन, यो कोरोना कालमा तपाईँको मच्छिन्द्र, सेतो मच्छिन्द्रनाथको रथ तान्ने भयो होइन। अनि त्यो बेलाको पनि यस्तै फोरममा, यही फोरममा आउनुभएको थियो। अनि मैले त्यो बेला के क्वेसन गरेँ भने, तपाईँ यस्तो बेलामा पनि रथ तान्ने, होइन?
त्यही भने क्राउड है।
क्लोज भिसिनिटीमा आउनु हुँदैन, तुरन्तै सर्छ। यो सर्यो भने मान्छे मर्न सक्छ। यस्तो हेल्थको रिस्क लिनु हुँदैन, होइन? किनभने यो त क्राउडलाई त तपाईँ रोक्न सक्नुहुन्न। जात्रा भनेपछि त आउँछन्, होइन? त्यो त। अनि उहाँले के भन्नुभयो भने, हामी WHO को मापदण्ड अनुसार रथ तान्छौँ भन्यो। ए बाबा, WHO को मापदण्ड, रथ तान्ने पनि मापदण्ड छ WHO को भन्ने कुरा भयो मेरो। अनि त्यो पनि छ। अनि रथ तानेको हेरेँ, यहाँ म त अमेरिका बस्छु, होइन? अनि मलाई अब नेपालमा जात्रा सात्रा भयो भने चाहिँ ल, यहाँ टाइमिङ पनि मिल्छ, बिहान स्वाक्क उठ्ने बित्तिकै रथ तानिरहेको हुन्छ। कसले कसले यो हाम्रो जात्रा, कसले कसले लाइभ देखाइरहेको हुन्छ। म त सबै अरूले नहेरे पनि म हेरिरहेको हुन्छु। मतलब नेपालको मान्छेले गएर रथ तानेको हेर्दिनँ, म सबै हेर्छु रथ। यसपालि पनि सबै हेर्न भ्याइहाल्यो। अब
हजुर, अहिले पनि अमेरिका नै हुनुहुन्छ?
हजुर?
हजुर, अहिले पनि अमेरिका नै?
सब, अनि अब यस
अमेरिकाबाट नै हुनुहुन्छ?
अहिले पनि हो।
अहिले पनि अमेरिकामा बस्छु म। मेरो नगरपालिकामा म इन्जिनियर हो, होइन? म इन्जिनियरको काम गरेँ, 5 वर्ष काम गरेर मैले राजीनामा दिएर गएको हो। मतलब म सरकारी सेवामा गएको, पछि सरकारी सेवामा गएको। त्यसपछि पिएचडी गर्न अमेरिका आएको, यहीँ अड्क्या हो। मेरो कहानी चाहिँ यही हो। अनि त्यो रथ तान्यो, होइन, रथ तानेको त त्यो नगरपालिकाको त्यो प्रहरीहरू पछाडि त्यो सिलिन्डर बोकेर त्यो औषधि, कीटनाशक औषधि छर्किने मेसिन ल्याएर त्यो हावामा फि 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 गरेर रथ तानिरहेछ। बाबा, यो संसारमा कहीँ नभएको भाइरस मार्ने त यिनीहरूले रहेछ, हावामा भाइरस आउँदो रहेछ भनेर। अनि यस्तो कुराहरू कसले गर्छ हो नगरपालिकामा? मेरो क्वेसन यही हो ल। होइन, अब किनभने किन चाहियो भन्दाखेरि एकछिन, एकछिन है, पछि यसको जवाफ एकछिन। किन म अहिले सान्दर्भिक म लाग्छ भने अहिले जुन किसिमको आज अघि मात्रै हामी ट्रान्सलेसन गरिरहेको थियौँ नि, होइन? ट्रान्सलेसन गरिरहँदाखेरि पहिलो हामी ट्रान्सलेसन गर्दाखेरि बर्ड फ्लूको कुराको न्युजलाई हामी ट्रान्सलेट गरिरहेछौँ कि अब भोलि बर्ड फ्लू आयो भने पनि फेरि त्यसरी छ्यान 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 छर्किन जाने हो कि यिनीहरूले भन्ने लाएर सोधे मात्रै हो ल। Thank you.
Sushil.
गहन, त्यही त उहाँको म भनौँ अब मैले बुझेको, म पनि त्यस्तो त्यहाँको रेस्पोन्सिबल भन्नाले एउटा त्यही हेल्थ डिपार्टमेन्टमा भएको कारणले गर्दाखेरि धेरै नबुझे पनि केही चाहिँ बुझेको छु। र मैले जति बुझेको छु त्यो चाहिँ मैले यहाँ समक्ष राख्न चाहेँ। अब एक्ज्याक्टली भन्नुपर्दा त्यही त, अब कतिपय हुन त उहाँहरूले अब बुझेर नै गर्नुभयो अथवा नबुझेर गर्नुभयो अथवा केमा गर्नुभयो, त्यो त आफ्नो ठाउँमा होला, होइन? तर सिस्टम नि, हाम्रो सिस्टममा चाहिँ अलिकति त्यो गलत हो कि अथवा राज्यले त्यही भने गर्न नसकेको हो अथवा गर्न नचाहेको हो अथवा जानी जानी गरेको हो, म चाहिँ कन्फ्युज नै हुन्छु जहिले पनि। हाम्रो डिपार्टमेन्ट अफ हेल्थ भन्छ, तर प्रशासनिक मान्छेले चलाइरहेको छ क्या। त्यहाँको विभागीय प्रमुख भनेको प्रशासनिक हुन्छ। प्रशासनिकलाई मलाई लाग्छ केही जानकारी त अहिले त धेरै स्वास्थ्य सम्बन्धी धेरै जानकार त होला, होइन? तर जति पनि जतिको हेल्थ पर्सनल जानकार हुन्छ, नन हेल्थ पर्सनल मतलब एडमिनिस्ट्रेटिभ के प्रशासनिक मान्छे चाहिँ त्यत्तिको जानकार हुँदैन जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा केही ल्याकिङ चाहिँ त्यहाँबाट पनि भएको हो कि जस्तो फिल गर्छु मैले। र मेरो त्यहाँ नजिकबाट एउटा चाहिँ मेन सुधार्न पर्ने देखेको चाहिँ जुन डिपार्टमेन्ट भनौँ न, एचओडी, स्वास्थ्य विभागको विभागीय प्रमुख चाहिँ हेल्थकै हुनुपर्छ भन्ने लाग्छ। पब्लिक हेल्थकै, अझ हेल्थको अथवा पब्लिक हेल्थको भनौँ न, हुनुपर्छ, त्यो कम्पल्सन हो जस्तो लाग्छ। त्यसमा चाहिँ के छ भन्दा प्रशासनिक छ। प्रशासनिक भइसके पछाडि मलाई लाग्छ केही न केही यस्ता खालको उहाँ अघि सरले भन्नु, सुशील सरले भन्नुभएको जस्तो खालको इररहरू आउन पनि सक्छ। हुन त हेल्थ पर्सनलबाट नै हुन सक्ला फेरि इरर त नहुने भन्ने त हुँदैन, तर ब्लन्डर इररहरू पनि हुन सक्ला। त्यो चाहिँ अब खै कसरी भन्नु।
अनि यसलाई पहिले त एकजना डाक्टर साहब हुनुहुन्थ्यो, बाबुराम गौतम भन्ने, होइन, नै हुनुहुन्थ्यो हाम्रो पालामा। त्यो अब भनौँ न, मैले भन्नु खोजेको, तपाईँ अब जस्तो, तपाईँ जस्तो मान्छे चाहिँ पढेलेखा मान्छे हो, एक हिसाबले हो भने हेल्थ आफ्नै सम्बन्धित मान्छे, हेल्थ सेक्टरको मान्छेले कमसेकम हामीले मिटिङ हुँदाखेरि नि भन्नु पऱ्यो कि ए, यो कमसेकम बुझेर गरौँ भनेर। यहाँ बुझ्नको लागि त्यो प्रशासनिक मान्छे भए पनि बुझ्नको लागि विज्ञ त छ नि देशमा। अनि हामी विदेशमा खोज्न जानु पर्दैन। विदेशमा मैले भाइरस ब्याक्टेरियामै गरे हो पिएचडी, त्यही भएर म इन्जिनियर भए पनि। अनि भाइरसले कसरी सर्छ भन्ने कुरामै र कति सर्यो भने मान्छे बिरामी हुन्छ भन्ने कुरा, जस्तो कोरोना जस्तो भाइरस हाम्रो शरीरमा कतिवटा भाइरस छिर्यो भने हामी बिरामी हुन्छौँ अथवा मर्छौँ भन्ने हिसाब किताब गर्न सक्ने मान्छे अनि गरेको मान्छे हुँ म, होइन, कोरोनाकै पनि गरेको छु मैले। अब त्यो हिसाबले मलाई सोध्नुपर्छ भन्ने छैन, तर हेल्थ सेक्टरमा भएका अथवा अलिकति पब्लिक हेल्थको यो डेटाहरू चलाउने छन्, यिनीहरू मान्छेसँग यसो सल्लाह गरेको भए त यस्तो हावा छर्केर त जाँदैन थियो जस्तो लाग्छ कि। अब मान्छेलाई रमाइलो लाग्यो, अरूलाई, अरू आम जनतालाई त थाहा छैन, ओहो, सुइँ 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 छर्केर आएछ, ओहो, हाम्रो बचाउ गरेको छ। तर त्यसले त त्यो हजारौँ लाखौँ रुपियाँ त फोकटमा फाल्या हो नि, त्यो केही काम छैन नि, एउटा भाइरस मार्दैन नि
एक्ज्याक्टली, त्यो त हो, हो, एक्ज्याक्टली।
हजुर, हजुर। त्यही
म त हो, हजुरको यो जुन प्रस्तुतिमा म त एकदम 100% सहमत। किनकि जस्तै अहिले म त्यहाँ 70 वर्ष माथिको ज्येष्ठ नागरिकलाई घरैमा आधारभूत स्वास्थ्य सेवा दिने भन्ने कार्यक्रम चाहिँ मैले ह्यान्डल गरिराखेको छु। त्यसको कोअर्डिनेटर म हो कि सर। त्यसमा जस्तै 70 वर्ष माथिको ज्येष्ठ नागरिकको स्पेसलिस्ट त के हुन्छ त भन्दाखेरि जेरियाट्रिसियन हुन्छ कि जेरियाट्रिक नर्स हुन्छ, स्पेसलाइज नर्स जेरियाट्रिक, होइन सर?
जेरियाट्रिक मेडिसिनमा गरेका मान्छे नेपालमा थोरै छ फेरि।
हजुर, हजुर। अनि एक्ज्याक्टली मलाई त्यो कार्यक्रम मेरो हात, मलाई भनेर जुन एलोकेट हुने बित्तिकै मेरो दिमागमा के आयो त भन्दाखेरि मैले जेरियाट्रिसियनसँग मैले सम्पर्क गर्नुपर्छ, उहाँहरूसँग कन्सल्ट गर्नुपर्छ, उहाँहरूको एक्सपर्ट ओपिनियन चाहिँ मैले लागू गर्नुपर्छ भन्ने हिसाबले त्यो खालको मेरो दिमागमा आयो कि सर।
हजुर।
त्यो भइसके पछाडि वीर हस्पिटलको, अब म त फेरि लिङ्केज मेरो वीर हस्पिटलमा भएको भएर म 24 वर्ष वीर हस्पिटल बसेँ कि सर।
हजुर, हजुर।
24 वर्ष वीर हस्पिटल बस्दाखेरिको अवस्थामा मलाई त वीर हस्पिटलको त अहिलेको चेन्ज भनौँ न, 80देखि यति आएकोमा चेन्ज त्यति थाहा नहोला मलाई, होइन भने मलाई त्यतिखेर 80 सालसम्मको त्यहाँको ए टु जेड त्यहाँको सबै कुराहरूमा ओरिएन्ट छु कि, वेल ओरिएन्ट अझ त्यहीमाथि पनि। भन्ने पछाडि मैले जेरियाट्रिसियनसँग सम्पर्क गर्नुपर्छ, उहाँहरूको एक्सपर्ट ओपिनियन लिनुपर्छ, उहाँको नलेज, उहाँको एक्सपर्टिजलाई चाहिँ यो कार्यक्रममा लागू गर्नुपर्छ भन्ने खालको सोच आएर नि सर, त्यहीँको जेरियाट्रिसियन दुईजना, हाम्रो उमेश बोगटी र अनन्त अर्याल भन्ने हुनुहुन्छ डाक्टर, र जेरियाट्रिक नर्स चाहिँ रति पकवान भन्ने हुनुहुन्छ भक्तपुरको। उहाँहरूको रिकग्निसन पनि हुने र उहाँहरूको एक्सपर्ट ओपिनियन, एक्सपर्टिज चाहिँ के हुने भन्दा यसमा लागू हुने भयो नि त। अनि एक्सपर्ट भनेको एक्सपर्ट नै हो नि त, होइन सर? हजुरले भन्नुभएको जस्तै हजुरले ब्याक्टेरिया भाइरसमा स्पेसलाइज गर्नुभएको छ भने हजुर जस्तो जतिको एक्सपर्ट कोही पनि हुन सक्दैन क्या त्यसमा। भने जेरियाट्रिसियन, जेरियाट्रिक नर्सदेखि एक्सपर्ट मतलब विज्ञ चाहिँ के त यो जुन जेरियाट्रिकहरूलाई, जुन मेरो जुन 70 वर्ष माथिको ज्येष्ठ नागरिकलाई घरैमा आधारभूत स्वास्थ्य सेवा दिने कार्यक्रममा उहाँहरू जतिको एक्सपर्ट कोही हुन सक्दैन भन्ने सोचेर उहाँहरूलाई नै ल्याएर अभिमुखीकरणका कार्यक्रम, अभिमुखीकरण तालिम दिलाएर, हाम्रो फोकल पर्सनहरूलाई अभिमुखीकरण तालिम दिलाएर त्यस पछाडि अनि बल्ल घरमा अहिले हामी स्वास्थ्य सेवा दिन पठाएको छौँ के सर। अनि त्यो कार्यक्रम सबैले कस्तो राम्रो भयो भन्ने कुरा आयो के फिडब्याक।
एउटा जोडिहालौँ है यहाँनिर एउटा चाहिँ अहिले यो तपाईँले जुन जेरियाट्रिक मेडिसिनको कुरा गर्नुभयो नि, यो त एक त यो धेरैलाई थाहा छैन, जेरियाट्रिक मेडिसिन भने के हो भन्ने कुरा नि, होइन? के भन्छ, यो त 70 वर्ष, 75 वर्षभन्दा माथिका हामीले वृद्ध वृद्धाहरूलाई हेर्ने विधा हो यो त, होइन? उनीहरूको छुट्टै किसिमको समस्या, छुट्टै किसिमको समस्या हुन्छ, छुट्टै किसिमको उपचार हुन्छ। त्यसलाई अब नेपालको कन्टेक्स्टमा यो जेरियाट्रिक मेडिसिन भन्ने कुरा नै एउटा त नयाँ जस्तो लागिरहेछ भने, र अहिले नेपालीको औसत आयु बढिरहेको हुनाले घर घरमा बुढाबुढी र अझ, होइन, अनि बुढाबुढी मात्रै, किन छोराछोरी त अमेरिकामा, अस्ट्रेलियामा छन्। अहिले फेरि हाम्रो समस्या त त्यो छ, होइन? हाम्रो नेपालको समस्या त त्यो छ, यङहरू जम्मै बाहिर छन्, घरमा बुढाबुढी मात्रै भएको अवस्था पनि छ। त्यो कन्टेक्स्टमा र हाम्रो आयु पनि बढ्दैछ, नेपालीको औसत आयु पनि त धेरै बढिसक्यो अहिले, होइन? धेरै बढिसक्यो।
72 इयर्स भइसक्यो सर।
त्यो अवस्थामा नेपालमा जेरियाट्रिक मेडिसिनको म्यान पावरलाई बढाउनको लागि नगरपालिकाले अथवा सम्बन्धित निकायले हेल्प गर्नुपर्छ जस्तो लाग्छ, गर्नुपर्छ जस्तो लाग्छ। मेरो पनि एकजना साथी हुनुहुन्छ जेरियाट्रिक मेडिसिनमा एमडी गरेको, सायद तपाईँ चिन्नुहोला, डाक्टर लोचना श्रेष्ठ भन्ने। उहाँ आर्मी हस्पिटलको हो, आर्मीमा पढाउँछ, आर्मी हस्पिटलको टिचिङमा पढाउँछ। अनि उहाँले एउटा जस्तो बुढाबुढीलाई उपचार पनि गर्ने, पाल्ने पनि एउटा संस्था खोलेरै नर्सिङ होम जस्तो हो। यहाँको नर्सिङ होम भनेको त त्यही हो, त्यही कन्सेप्टमा, अमेरिकाको नर्सिङ होमकै कन्सेप्टमा झम्सिखेलतिर कतातिर खोलेर बस्नु भएको छ। उहाँ मेरो क्लासमेट हुन्छ, उहाँसँग पनि मेरो भेट भएको यही कुरामा। अनि यो त अब नेपालमा त एकदमै जरुरी भइसक्यो, जेरियाट्रिक मेडिसिन एमडीको क्लास सुरु गर्नुपर्ने बेला भइसक्यो। अब डाक्टर पढ्यो, सबै अमेरिका जाने, अनि कहाँबाट को पढ्छ भन्ने जस्तो भइसक्यो अहिले त। यो मेरो एउटा त्यो मात्रै आशय मात्रै हो। अब त पढ्नु, किनभने जेरियाट्रिकको म्यान पावर पनि एकदम बढाउनु पर्ने अवस्था आयो भन्ने मलाई लागेको।
एकदमै हो सर यो, किनकि अब नेपाल मतलब यो वर्ल्ड वाइड नै सिनियर सिटिजन भनौँ न, जेरियाट्रिक पिपुलहरू त एउटा नन प्रोडक्टिभ अब भन्न त यस्तो मिल्दैन, उहाँहरू भनेको आइडल पर्सनालिटी हो फेरि, आइडल पर्सनालिटी, तर के हो त भन्दाखेरि राज्यको लागि चाहिँ बर्डन जस्तो भइसकेको छ। र त्यही हजुरले अहिले भर्खर भनिसक्नुभयो, अब वर्ल्ड वाइड नै, अब नेपालमा त 72 भइसक्यो अहिले सरदर आयु, लाइफ एक्सपेक्टेन्सी 72 इयर्स भइसक्यो भने वर्ल्ड वाइड नै के छ भन्दा त्यस्तै है, अहिले त 105, 107 वर्ष कति कति बाँच्ने त्यस्तो हो कि एकदमै, यो अहिलेको न्यू टेक्नोलोजी, अहिलेको यस्तै प्रविधि, नयाँ नयाँ प्रविधिले गर्दाखेरि यो भइसक्यो, यो खालको अवस्था आइसक्यो नेपालमा। मलाई लाग्छ पूर्णिमा म्याडमलाई अझ थाहा होला, मैले सुनेको त वीर हस्पिटलमा पनि जेरियाट्रिसियनको लागि क्लास सुरु गर्नु भइसक्यो, एप्रुभ भइसकेछ भन्ने कुरा मैले सुनेको थिएँ। डाक्टर बोगटीले अस्ति, अब हाम्रो ठुलो दिदी, ठुलो उपलब्धि भयो नि हाम्रो, मैले यत्रो मेहनत गरेँ, हाम्रो वीर हस्पिटलमा पनि हुने भयो भन्ने कुरा चाहिँ सुनेको थिएँ। मलाई लाग्छ यो वर्षदेखि सुरु भयो जस्तो लागेछ, तर म कन्फर्म भइनँ।
डाक्टर उमेश बोगटीहरू लागिरहनु भएको छ।
हो, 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 हो। उहाँहरूले लागेर दिदी सुरु हुन लाग्यो, अब यसपालिदेखि सुरु हुन्छ भन्ने कुरा चाहिँ मलाई भन्नुभएको थियो अस्ति नै। सायद क्लास सुरु भइसक्यो होला। र यो एकदम आवश्यक छ, असाध्यै आवश्यक छ।
यो त राम्रो, राम्रो, राम्रो कुरा हो। किनभने यो भयङ्कर राम्रो कुरा। किनभने यो अहिले त समस्या आइसक्यो, भोलि अर्को 10-15 वर्ष भनौँ, म पनि त्यही उमेरमा पुगेपछि त त्यो ठुलो समस्या मैले देखिसकेको छु कि म पनि त्यस्तै ठाउँमा बस्न जाने भन्ने विचार गरिसकेँ मैले। ताकि उनीहरूको त्यो उमेरमा 75, 70 क्रस गरिसकेपछि केही रोग लागेर अप्ठ्यारो भयो भने उनीहरूको जीवनै अर्को हुन्छ। उनीहरूलाई घरका मान्छेले पाल्न साल्न सक्ने, उनीहरूको लागि एउटा बोझ जस्तो पनि हुने। दोस्रो कुरा उनीहरूको रोगै छुट्टै हो कि त्यो, होइन? अब
शरीरको छुट्टै, सिनारियो छुट्टै, सबै कुरा छुट्टै क्या, एकदम त्यो अर्कै नि। हुन त रोग त्यस्तै हो।
रोग किनभने त्यो सेलहरू त हाम्रो हाम्रो सेलहरू त मर्दै जान्छ, होइन? त्यो भएर रोग त त्यो रोगी त हामी हुँदै जान्छौँ, त्यो भएर त मर्नलाई त रोग त लागि नै पर्यो। दोस्रो कुरा, त्योभन्दा ठुलो कुरा त मेन्टल हो। मेन्टल्ली तपाईँको, किनभने मेन्टल्ली उनीहरू यतै किन अरूले हेप्छ, हेप्छ भन्छ। अब यो तपाईँले भन्नु राष्ट्रले बोझ सम्झिन्छ भने केटाकेटीले पनि बोझ सम्झिन्छ नि, किनभने तर आफ्नो पालामा त उसले जिन्दगी दिएर गइसक्यो नि, राष्ट्रको लागि त दिनु दिएर गइसक्यो, परिवारको लागि त दिनु गइसक्यो।
आइडल पर्सनालिटी हो नि फेरि हिस्ट्री, हजुर।
तर उनीहरूले के सोच्छन् भने मलाई त हेप्यो यसले, राष्ट्रले पनि हेप्यो, राज्यले पनि हेप्यो, कि आफ्नो आफन्तले पनि हेप्यो, साथी सङ्गीले पनि हेप्यो, छोराछोरीले हेप्यो, दिदीबहिनीले हेप्यो। त्यो किसिमको मेन्टल्ली उनीहरू चाहिँ डिस्टर्ब हुँदै जान्छ। त्यो जेरियाट्रिक मेडिसिनले त्यो पनि हेर्छ, त्यो पनि हेर्छ उनीहरूले। त्यसरी किनभने अब जेरियाट्रिक मेडिसिनबारे म अब भन्ने हो आधिकारिक मान्छे होइन, तर मलाई त्यति पनि, किन मैले काम गरेको पनि हेल्थ सेक्टरमै काम गरेको हुनाले त्यो जेरियाट्रिक मेडिसिन पनि बारेमा पनि मलाई थाहा छ। मान्छे म इन्जिनियर हुँ, मान्छे बेहोस होला फेरि कोही कोही त, मान्छे म इन्जिनियर हुँ, तर मेरो रिसर्च, मेरो पढाइ सबै हेल्थ सेक्टरमै छ फेरि। त्यो भएर मात्रै हो म यो जेरियाट्रिक मेडिसिन यो सबै कुरा थाहा भएको कारण पनि त्यही भएर हो।
त्यही भएर सुशील दाइले धेरै इन्ट्रेस्ट लिनुहुन्छ, त्यही भएर है।
त्यो भएर मेरो इन्ट्रेस्टको सब्जेक्ट, किन मैले रिसर्च गर्ने भने कि तपाईँको अहिले पनि मैले लेख लेख्यो, केही लेख्नु टाइम टाइममा लेख्ने, नेपालमा यस्तो किसिमको जस्तो अब बर्ड फ्लू केही आयो भने मैले पहिले बर्ड फ्लू आयो भने मैले लेख लेखेको थिएँ, अब त्यो इबोला आउँदाखेरि लेखेको थिएँ। किन मसँग भएको जानकारी मलाई र मेरो इन्ट्रेस्टै त्यतातिर भयो, मैले रिसर्च गरेकै त्यतातिर भएको हुनाले यो भाइरस यसरी आयो भने के हुनसक्छ, कहाँ हुनसक्छ, कहाँ कति इम्प्याक्ट पार्न सक्छ भन्ने कुरा त मलाई मैले आफूले अहिले यो अमेरिकामा बसेर नेपाललाई गर्न सक्ने भन्ने कुरा त मैले मान्छेलाई अलर्ट गर्ने मात्रै बाहेक त के पनि गर्न सक्दिनँ। हाम्रो काम पनि त्यही हो, हामीले डेटा देखाएर ल हेर यसो
अलर्ट गर्नु पनि ठुलो हो नि त नि सर, त्यो त ठुलो काम हो नि अलर्ट गर्नु
पनि एकदम ठुलो रेस्पोन्सिबिलिटी हो नि त्यो
पनि।
होइन, म अमेरिकामा बस्छु, मेरो छुट्टै काम छ, तर मैले नेपालमा अहिले पनि म कुनै पनि रोग आयो भने म लेख चाहिँ लेखहरू अब लेख्छु, होइन। अब इभन मलाई भने एकचोटि
त्यसले गर्दा अवेरनेस भइरहेछ नि,
हुन्छ।
म पनि हजुरको लेखहरू पढ्छु।
अब मलाई क्यान्सर भन्यो, मैले क्यान्सर मुक्त भएपछि अर्को लेख लेखेँ, होइन, कि मान्छेलाई क्यान्सर हुँदाखेरि कस्तो अनुभूति हुन्छ, मान्छेमा कस्तो किसिमको भाव मनमा प्रकट हुन्छ, क्यान्सर भयो, क्यान्सर भन्ने शङ्का गर्यो, त्यसको लास्टमा त्यो क्यान्सर होइन भन्नसम्मकोलाई अब भएको भए त फेरि अर्को के हुन्छ, अर्कै लेखौँला, होइन। तर त्यो 2-3 महिनासम्म जुन जो हरेक टेस्टबाट गुज्रिँदा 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 लास्टसम्म पनि त्यो क्यान्सरै हो भन्ने थियो। लास्टमा क्यान्सर नहुँदाखेरि कति मान्छे फुरुक्क फुरुक्क उफ्रिएर खुसी भएको।
कहाँ पुग्छ त?
यो कथा पनि मैले लेखेर अखबारमा छपाएको छु।
स्ट्याटस कस्तो हुन्छ है?
त्यो पनि तुरन्तै लेख छपाएको छु मैले। ल, ल, हस् त, यो धेरै
है, एकदम धेरै रमाइलो भयो, एकदम इन्टरेक्सन धेरै भयो। धेरै धेरै धन्यवाद हामी सुशील दाइलाई पनि। अनि अहिले जुन नगरपालिकाबाट भइरहेको, अहिले भर्खरै चाहिँ नि वीर हस्पिटलसँग, होइन, कोलाबोरेसनमा चाहिँ एउटा क्यान्सर स्क्रिनिङ प्रोग्राम नै भइरहेछ क्यारे, होइन दिदी? यो महिनाभरि नै छ, जुन नगरपालिकाभित्रको दिदीबहिनीहरू गएर जाँच गर्न, यसमा पनि हजुरले भन्नुभएको जस्तै हो, होइन, नगरपालिका बेला बेलामा गर्ने। अर्को भनेको जुन हजुरले म क्वेसन गर्छु भन्दा भन्दै हजुरले नै उठाइहाल्नुभयो, जुन घर घरमा गएर हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ सिटिजन्स, होइन, सिनियर सिटिजन्सहरूलाई चाहिँ घर घरमा गएर स्वास्थ्य उपचार सम्बन्धी परामर्श दिने र केयर गर्नुपर्छ भने केयर पनि प्रोभाइड गर्ने पनि गरिरहनु भएको छ, जुन यसको चाहिँ नि जिम्मा चाहिँ कल्पना दिदीकै उसमै छ, होइन, त्यो पनि भनिहाल्नुभयो। हजुर, भनेर धेरै जानकारी
के के गर्छ भनेर पनि भन्नुपर्छ त, भनिदिन्छु नि म के के गर्नुपर्छ, अब के के गरिरहेछ भनेर।
हुन्छ, छोटकरीमा भनिदिनु त, हामीसँग समय त अब कम नै छ, होइन, छोटकरीमा भनेर आजको लागि, होइन, यहीँ नजिकै टुङ्ग्याउनु।
ए, हुन्छ नि त।
हुन्छ।
हुन्छ, हस्, हस् त, thank you. जुन अहिले 70 वर्ष माथिको ज्येष्ठ नागरिकलाई घरैमा गएर स्वास्थ्य उपचार, जुन आधारभूत स्वास्थ्य उपचार गरिरहेको छ, त्यो अन्तर्गत चाहिँ के छ भन्दाखेरि अहिले अघि सुशील सरले पनि भन्नुभयो, हाम्रो के छ त भन्दाखेरि लाइफ एक्सपेक्टेन्सी हाई भएर गयो। अहिले त के त मेरो बुवा नै 96 वर्षको हुनुहुन्छ, उहाँलाई केही गर्नु पर्दैन, सेल्फ केयर आफै गर्नुहुन्छ, लौरो पनि टेक्नु पर्दैन, दाँत पनि पुरै भरी छ, उहाँ एकदम तन्दुरुस्त, हामीभन्दा हेल्दी जस्तो देखिनुहुन्छ।
उहाँलाई गएर हामीले उहाँ जस्तोलाई केयर गरेको खास इफेक्टिभ हुँदैन भन्ने जस्तो खालको कन्सेप्टले हामीले चाहिँ के कन्सेप्ट राखेका छौँ भन्दा, 70 वर्षमाथि भए तापनि उहाँहरू के त आफै स्वास्थ्य संस्थामा गएर उपचार लिन नसक्नेलाई मात्रै गएर हामीले होम केयर दिने हो। बेसिक हेल्थ केयर सर्भिस चाहिँ जो आफै स्वास्थ्य संस्थामा गएर उपचार लिन सक्नुहुन्न, उहाँलाई गएर 32वटा वडाको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्वास्थ्यकर्मीमा पनि नर्सै छ, नर्सले नै उहाँले पनि 4 दिनको अभिमुखीकरण तालिम लिएको र उहाँहरूले घर घरमा गएर कस्तोलाई त भन्दाखेरि जो चाहिँ स्वास्थ्य संस्थामा आफै उपस्थित भएर उपचार लिन सक्नुहुन्न, त्यस्तो ज्येष्ठ नागरिकलाई गएर आधारभूत स्वास्थ्य सेवा दिने गरिएको छ। त्यसमा चाहिँ के के पर्छ त भन्दाखेरि उहाँको ब्लड प्रेसर, पल्स, रेस्पिरेसन भइहाल्यो, SpO2 जुन अक्सिजन सेचुरेसन, अनि त्यस पछाडि उहाँहरूले ब्लड सुगर मोनिटर गर्नुहुन्छ, ऱ्यान्डम ब्लड सुगर मोनिटर गर्नुहुन्छ र युरिनमा pH, albumin र ग्लुकोज हेर्नुहुन्छ। यो टेस्ट गर्नुहुन्छ। र सँगसँगै उहाँहरूले 86वटा क्वेसन छ, क्वेसनेयरहरूमा डेमोग्राफिकल डाटादेखि लिएर उहाँहरूले मेडिसिन के खाइराख्नु भएको छ, उहाँहरू कोसँग बस्नुहुन्छ, उहाँहरूको मेन्टल स्ट्याटस, उहाँहरू आफै हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न जस्ता धेरै क्वेसनहरू छ। मेन्टल हेल्थसँग रिलेटेड पनि छ, उहाँहरूको कग्निटिभ एक्टिभिटिजहरूको पनि छ। त्यस्तै उहाँहरूको न्युट्रिसनल स्ट्याटस, उहाँहरूले मेडिसिन के खाइराख्नु भएको छ, उहाँहरूलाई रोग के के लागेको छ इत्यादि कुराको पुरै डाटा के त त्यसमा आउँछ। अनि उहाँलाई बेडसोर छ कि छैन, उहाँहरूको भनौँ न क्याथेटर छ कि छैन, NG tube राखेको छ कि छैन, यी सबै छ डाटा त्यसमा। र यी सबै स्क्यानिङ गरेर उहाँहरू कुन जोनमा हुनुहुन्छ त, रेड जोनमा हुनुहुन्छ कि ग्रिन जोनमा हुनुहुन्छ कि अथवा येलो जोनमा हुनुहुन्छ। ग्रिन जोनमा हुनुहुन्छ, हामीलाई खासै त्यस्तो के त प्रम्प्ट अप चाहिँ हामीले कुनै एक्सन लिइहाल्न पर्ने अवस्था भएन। येलो जोन छ भने हाम्रो ट्राफिक लाइट जस्तै के त उहाँहरूको अवस्था हेरेर हामीले के त रेगुलर फलोअप गर्ने हो कि अथवा उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा रिफर गर्ने हो कि के हो। र रेडमा हुनुहुन्छ भने के त एकदमै क्विक एक्सन, इमर्जेन्सी उहाँलाई रिफर गर्नुपर्ने अवस्था। हाम्रो जुन फोकल पर्सनहरू ट्रिटमेन्ट के अरे केयर प्रोभाइड गर्न जानुहुन्छ, उहाँहरूले स्क्रिनिङ गर्नुहुन्छ अनि आवश्यकता अनुसारको एकदम तुरुन्तै रिफर गर्नुपर्ने छ भने रेड जोनमा परेकोहरूलाई तुरुन्तै रिफर गर्नुहुन्छ। हाम्रै नगरपालिकाको एम्बुलेन्स प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ अथवा आफ्नै साधनहरू पनि युज गरेर गर्न सक्नु, आफ्नै मतलब बिरामीको आफ्नै पनि हुनसक्छ अथवा अन्य साधनहरू युज गरेर, किनकि यो भनेको त एकदमै टर्सरी लेभलको एरिया हो। यहाँ त के त सेवा सुविधाहरू सम्पन्न ठाउँ भएको कारणले गर्दाखेरि जे एभाइलेबल सजिलोसँग हुन्छ ती सुविधाहरू चाहिँ प्रयोग गरेर रिफर गर्ने सिस्टमहरू बसालेर अहिले यसरी केयर प्रोभाइड भइरहेछ। र फाइन्डिङ्स अनुसार जस्तै न्युट्रिसनल स्ट्याटस के छ, उहाँको हेल्थ स्ट्याटस के छ, उहाँको सराउन्डिङ्सहरू कस्तो छ, फल इन्जुरी हुनेबाट उहाँ चाहिँ फल इन्जुरीको चाहिँ अलिकति उसमा हुनुहुन्छ कि रिस्कमा हुनुहुन्छ कि के छ, त्यो सबै कुराहरू के त फाइन्ड आउट गरेर त्यही अनुसारको हेल्थ एजुकेसन दिने, काउन्सिलिङ गर्ने, मेडिसिन कस्तो अवस्थामा राखिराख्नु भएको छ, सही तरिकाले खाइराख्नु भएको छ कि छैन, सही तरिकाले खानु भएको छैन भने अब जस्तै अहिले त बिहान खाने होइन, बेलुकी खाने, दिउँसो खाने बट्टाहरू पाइन्छ, त्यसलाई के त औषधि म्यानेज गरेर राख्ने जस्ता कुराहरू सबै अहिलेको हाम्रो के त जुन फोकल पर्सनहरू गएर केयर गरिराख्नु भएको छ त्यो कुरा सबै याद गरेर सबै प्रोभाइड गरिराख्नु भएको छ। एउटा डाटा पनि कलेक्सन भएको छ, सँगसँगै उहाँहरूले के त केयर पनि प्रोभाइड गरिराख्नु भएको छ। यो कुरा चाहिँ मैले यहाँ जानकारी राखेँ। अनि अहिले काठमाडौँ महानगरपालिकाले गरिराखेको त्यो पाठेघरको मुखको क्यान्सर, त्यो पनि भनिदिउँ त के गरी गर्ने भनेर।
हुन्छ, त्यो पनि अलि जानकारी भयो भने है। यो त यो जुन 1 महिनाको लागि मात्र हो यो चाहिँ है।
हो, त्यो चाहिँ अब हो, हो, हो। चैतको अस्सी 16 गतिबाट सुरु भएको छ, अब वैशाखको 20 गतेसम्म लागू, यो चाहिँ 1 महिनासम्मलाई त्यहाँ लागू भएको छ। यो चाहिँ काठमाडौँ महानगरपालिकाले वीर हस्पिटलसँग समन्वय गरेर काठमाडौँ महानगरपालिकाको सहयोगमा, मतलब फाइनेन्सियल सबै काठमाडौँ महानगरपालिकाको हो, तर म्यान पावरहरू सबै के भयो त डाक्टर सन्ध्यालाई कोअर्डिनेटर, अन्कोलोजिस्ट डाक्टर सन्ध्यालाई कोअर्डिनेटर बनाएर त्यो जुन सर्भाइकल क्यान्सर स्क्रिनिङ र ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम चलिरहेछ। र यो चाहिँ कसरी जाने, त्यहाँ सेवा लिनलाई कसरी जाने भन्ने कुरा चाहिँ म छोटकरीमा भनिदिन चाहन्छु। अब यो जुन हाम्रो अधिराज्यभरिकै जो पनि यो सेवा लिन सक्नुहुन्छ, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा जहाँबाट भए पनि जान चाहिँ हाम्रो महानगरपालिकाको 32 वटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र जहाँ आफूलाई पाइक पर्छ, त्यहाँ गएर आफ्नो नाम टिपाउने, अनि त्यो नाम चाहिँ उहाँहरूले अनलाइन इन्ट्री गरिदिनुहुन्छ। अनलाइन इन्ट्री गरेर जस्तै भोलि जानु छ भने आज गएर इन्ट्री गर्ने, अनि त्यस पछाडि भोलि गएर त्यहाँ सेवा लिने गर्नुपर्छ। तर अहिले चाहिँ बाहिरको लागि पनि उत्तिकै प्रायोरिटीमा राखेको भएर असाध्यै भिड भएको छ अरे भन्ने, दिनमा 400-500 त्यस्तो आइरहेको छ अरे। त्यो भिड कन्ट्रोलै गर्न नसकेर एकदमै गाह्रो भएको छ भनेर अलिकति सिस्टमेटाइज चाहिँ गर्न लागिरहेको छ। त्यति हो कि हामीले काठमाडौँ महानगरपालिकाभित्र नै मात्रै बसोबास गर्नेलाई भन्ने छैन, बाहिरको पनि हो, जस्तै भक्तपुर, ललितपुर, अब काठमाडौँ बाहिर पनि यहाँ चाहिँ इन्ट्री चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि
नगरपालिकाभित्र हुनु
नगरपालिकाको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा नै गएर इन्ट्री हुनुपर्छ। हजुर, इन्ट्री नै त्यहाँ गर्नुपर्छ, इन्ट्री गरेर अनि बल्ल सुविधा लिने, मतलब त्यो सेवा लिने। त्यो मैले यति जानकारी गराएँ।
धेरै नै जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। अब आजको हाम्रो समय पनि करिब करिब सिद्धिएकै भइरहेछ। हामी यहीँबाट बिदा लियौँ कि है। हजुर, त हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
हुन्छ, मलाई
थन जुमय् प्रत्यक्ष थन ब्वति कयाः स्वयादीपिं सकल हनेबहःपिं लिसें फेसबुक लाइभ स्वयाः थन झीत स्वापू तयाः स्वयाच्वनादीपिं लिसें सकलसित नं आपालं आपाः सुभाय् बियाच्वना। अथे झी पाहां मय्जु कल्पना श्रेष्ठजुयात नं आपालं आपाः सुभाय् बियाच्वनागु जुल। हाकनं हाकनं थुकथं हे झायाः झीत ग्वाहालि यानादी धइगु भलसा कयाच्वना। झीसं।
हस्, मलाई पनि यति ठुलो अपर्च्युनिटी दिनुभयो, मेरो धारणा राख्नलाई, मलाई यहाँ एक्सपोजर हुनलाई यो मौका दिनुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। Good night.
हस्, थौंयात बाय्, सुभाय्।
हस्। बाई।